अनन्तको यात्रामा जय होस् टिभीबाट आयोजित विभिन्न रोगको उपचार एकै ठाउँमा गरौँ। आफ्नो रोगलाई निको बनाऊ। बिरामी तपाई, दुःख कष्ट पनि तपाईको अनि समस्या पनि तपाईको। तपाईको समस्या समाधान हाम्रो। जुनसुकै समस्याको समाधान अब युवा तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहराबाट एकै ठाउँमा। स्थान सुकेधारा सृजना चोक, काठमाडौँ। सम्पर्क नम्बर 9844212435, 9844212435।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानको प्यारो भक्त सज्जनवृन्दमा सर्वप्रथम नमस्कार। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरमा रहनुभएको छ, जय होस् टिभी हेर्नुभएको छ, जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रमलाई पनि अत्याधिक फलो गर्नुहुन्छ, अनगिन्ती धन्यवाद। तपाईँको घर, तपाईँको परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, कहिले पनि दुःख अनि कष्ट पीडा नपरोस्। देवादिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ, सत्यवादी गुरु भगवती कालीले तपाईँका घर परिवारमा सुख शान्ति समृद्धि होस्, उन्नति होस्, प्रगति होस्। सदा सर्वदा भगवती कालीले आशीर्वाद दिउन्। हे भगवती काली, दुःख र पीडा कहिले पनि नपरोस्, यो प्रार्थनाका साथ भगवानको प्यारा भक्त सज्जनवृन्द, आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। असार महिनाको मासिक राशिफल। असार महिनामा 12वटा राशिलाई के कस्तो छ, कसले के काम गर्ने, कुन राशिले के काम गर्ने, अनि ग्रह गोचरमा के कस्तो छ, व्यापार, बिजनेस, ठेक्कापट्टाको काम, जागिर सम्बन्धीका काम लगायत विभिन्न क्षेत्रमा रहेर हामीले त्यो ज्योतिष शास्त्रलाई फलो गरेर कुन क्षेत्रमा हामीले काम गर्दाखेरि चाहिँ शुभ अथवा कुन क्षेत्रमा काम गर्दाखेरि अशुभ हुन्छन् भन्ने विषयवस्तु तपाईँ सामु मैले महत्त्वपूर्ण जानकारी लिएर आइसकेपछि असार महिनाको राशिफल तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पूर्ण जानकारी पाउनुहुन्छ। र विशेष गरेर अब लागौँ मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहन्छ, कुन कुन क्षेत्र तपाईहरुका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा अलि सचेत र सतर्क रहनुपर्छ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ यसको बारेमा म चर्चा गर्नेछु र अन्य ग्रहले कस्तो फल दिने अवस्था छ त्यसको बारेमा पनि म चर्चा गर्नेछु। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। पाँचौं भावको स्वामी भएर तृतीय स्थाने धन प्राप्ति सुखम भन्ने फल प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दाखेरि तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने यो महिना देखिएको छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय पनि रहेको छ। सूर्य ग्रहले तपाईहरूलाई शुभ फल प्रदान गरिराखेको अवस्था हो। धन प्राप्तिका लागि, मान प्राप्तिका लागि राम्रो समय हजुरहरूका लागि रहेको छ। सुख प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आफूसँग भएको शक्तिको सही सदुपयोग गरेर लाभ लिन सक्नुहुनेछ। मन पनि तपाईहरूको प्रफुल्लित रहने महिना रहेको छ। यो महिनामा राज्य आश्रय प्राप्त गर्न चाहने महानुभावहरूका लागि राम्रो समय रहनेछ र बोलीमा पनि केही सुधारको वातावरण बन्ने समय तपाईहरूका लागि रहेको छ। विशेष अझ महिनाको सुरुवातमा तपाईहरूले हाँके ताकेका कामधन्दा आदिबाट लाभ लिन सक्ने समय पनि रहेको छ। विशेष तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने, तपाईहरू तेल ग्याससँग सम्बन्धित व्यापारी हुनुहुन्छ भने केही हदसम्म लाभ लिन सक्ने समय रहेको छ। अनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने समय रहेको छ। प्रशासनिक सेवा सुविधा प्राप्तिका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। मुद्दा मामिला झै झगडा आदिलाई मिलाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने यो महिना तपाईहरूका लागि लाभदायक रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि यो महिना राम्रो देखिएको छ। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई सूर्य ग्रहले शुभ फल प्रदान गरिराखेको अवस्था हो। विशेष आँट, हिम्मत, जोस, जागर र पराक्रममा पनि भरपूर वृद्धि हुने महिना तपाईहरूका लागि यो आषाढको महिना देखिएको छ। आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ भन्ने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। यो भयो सूर्य ग्रहले दिने फल तपाईहरुका लागि। अब मंगल ग्रहले कस्तो फल प्रदान गरिराखेको अवस्था छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा 17 गतेसम्म, त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। विशेष 12औं भावमा मंगल ग्रह रहिन्जेलसम्म चाहिँ अलि तपाईहरुलाई दुखाइ पिराइ हुन सक्ने सम्भावना पनि रहनेछ। 17 गतेसम्म तपाईहरुले चाहिँ अलि कतै तपाईहरुले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने, कसैलाई ऋण दिँदै हुनुहुन्छ भने अलि सचेत र सतर्क रहनुपर्छ। अब कुन क्षेत्रमा हुनुहुन्छ भने अझ सचेत रहनुपर्छ त भन्दा तपाईहरु सेना पुलिस आदिमा चाहिँ हुनुहुन्छ, त्यस क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने 17 गतेसम्म निकै तपाईहरुले होस पुर्याउनु पर्ने हुन्छ। अनि मेकानिकल काम गर्दै हुनुहुन्छ भने तपाईहरुले विशेष होस पुर्याउनु पर्छ। पेटसँग सम्बन्धित केही समस्या देखा पर्छ कि भन्ने स्थिति पनि तपाईहरुका लागि रहनेछ। विशेष तपाईहरुले वैदेशिक क्षेत्रबाट भने लाभ लिन सक्ने महिना देखिएको छ। तपाईहरुले शत्रुहरू चाहिँ अलि मजबुत भएको महसुस गरे तापनि आत्तिनु पर्दैन, बिस्तार बिस्तार शत्रुहरू नाश हुन्छन् भन्ने समय रहेको छ। 17 गतेदेखि उता तपाईहरुको आफ्नो राशिमा मंगल ग्रह रहने, स्वराशिमा मंगल ग्रह रहने भएका कारणले गर्दा विशेष तपाईहरुमा तेज वृद्धि हुन सक्ने समय रहेको छ। अलि शिर पीडा चाहिँ तपाईहरुमा हुन सक्दछ र पति पत्नी बीचमा चाहिँ अलि तपाईहरुले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ है भन्ने स्थिति चाहिँ देखिएको छ। अब बुध ग्रहको स्थिति विचार गर्दा 14 गतेसम्म द्वितीय भावमा रहेर धनधान्यमा वृद्धि गराउन सक्ने समय देखिएको छ बुध ग्रहले। अनि तपाईहरुले बोलेका कुराहरूमा पनि अलिकति केही न केही राम्रो हुन्छ, जस्तै कसैलाई वचन दिनुभएको छ भने पनि राम्रो हुन्छ। लेखन सम्पादन आदिको क्षेत्रमा रहने महानुभावहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले ड्राइभिङ काम गर्नुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि 14 गतेसम्म रहनेछ। त्यस पछाडि चाहिँ तपाईहरुलाई पनि शत्रु लाग्न सक्ने समय रहेको छ। अलि तपाईहरुले होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। विशेष तपाईहरुले चाहिँ यन्त्र तन्त्र मन्त्र आदिको प्रयोगबाट पनि लाभ लिन सक्नुहुनेछ। अब शुक्र ग्रहको स्थिति विचार गर्दा तपाईहरुको आफ्नो राशिबाट लगभग यो महिनाभरि द्वितीय भावमा शुक्र ग्रह रहने स्थिति हो। महिनाको सुरुवातको एक दुई दिन र अन्तिममा चाहिँ अलि तपाईहरुले चाहिँ आफूले होस पुर्याउनु पर्ला, तर शुक्र ग्रहले तपाईहरुलाई सुखम धन प्राप्ति भन्ने फल प्रदान गरिराखेको अवस्था छ। त्यसै कारणले गर्दा आभूषण आदिको तपाईहरुले चाहिँ विक्रेता हुनुहुन्छ अथवा वस्त्र विक्रेता हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभाग आदिमा रहेर काम गर्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ, सङ्गीतका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि यो महिना विशेष लाभदायक चाहिँ देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय हो, श्रमिक वर्गका लागि पनि राम्रो समय हो। अलि चोटपटकको भय चाहिँ तपाईहरुलाई रहन्छ भन्ने स्थिति पनि देखिएको छ भने तपाईहरुले खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिने महिना चाहिँ देखिएको छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि सामान्य यो महिना तपाईहरुका लागि देखिएको छ। अब यो महिनामा भाग्योदय हुन सक्ने दिनहरू कुन कुन दिन रहन्छ अथवा तपाईहरुले कुनै पनि शुभ कामको थालनी गर्नु छ भने कुन कुन दिनलाई चाहिँ तपाईहरुले रोज्न सक्नुहुनेछ, कतै तपाईहरुले महत्त्वपूर्ण डकुमेन्ट पेश गर्नु छ भने कुन कुन दिनलाई रोज्न सक्नुहुन्छ त्यसको बारेमा म चर्चा गर्दैछु। 3 गते, 4 गते, 6 गते, 10 गते, 11 गते, 14 गतेदेखि 16 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म, 28 गतेदेखि 32 गतेसम्म यी दिनहरूमा तपाईहरुले कुनै पनि नयाँ काम कार्य आदिलाई अगाडि बढाउन सक्नुहुनेछ। विशेषतः अब शुभ अङ्क यो महिनामा तपाईहरुको 3 अङ्क रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। कुनै पनि काममा निस्कनु पूर्व यो महिनामा हरियो रङको अधिक प्रयोग गर्नुहोला अनि दैनिक राशिफलमा बताएका रङलाई पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ, दिशालाई पनि प्रयोग गर्न सक्नुहुनेछ, त्यहाँ बताएको हुन्छ दिशा। अब यहाँनिर शुभ दिशा यो महिनाको चाहिँ कुन रहनेछ त भन्दा पूर्व दिशा तपाईहरुका लागि रहनेछ भने इष्ट देवता गणेश भगवान, तपाईहरुले अझ आफूलाई राम्रो होस् भन्नका लागि गणेश भगवानको आराधना उपासना गरेर अगाडि बढ्नुहोला। मन्त्र ओम गणेशाय नमः यो मन्त्रलाई अधिकाधिक जप गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि यो विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा अलि सचेत रहनुपर्छ, कुन कुन क्षेत्रमा तपाईहरुलाई राम्रो हुँदैछ, लाभ मिल्दैछ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। सर्वप्रथम शुक्र ग्रहले तपाईहरुलाई यो असारको महिनामा कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा म चर्चा गर्नेछु र अन्य ग्रहको पनि हजुरहरूलाई म फल बताउनेछु। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिमा रहिरहेको अवस्था छ यो असारको महिनामा। तपाईहरुलाई सुखम शत्रुनाशम भन्ने फल शुक्र ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरुले विशेष वैदेशिक क्षेत्रबाट यो महिनामा लाभ लिन सक्ने सम्भावना रहनेछ। स्वदेशमा हुनुहुन्छ अनि विदेश जान चाहनुहुन्छ भने चाहिँ अलि बढी तपाईहरुले प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। सासानो हेलचेक्राइले गर्दाखेरि चाहिँ आफू पछाडि परिएला, तर तपाईहरुले अलिकति खटेर डटेर अगाडि बढ्नुहुन्छ र दोस्रो व्यक्तिलाई साथमा लिएर साथीभाइ आदिको मद्दत लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरुलाई राम्रो हुने देखिएको छ। अनि तपाईहरुले जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ, पर्यटन विभाग आदिमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने शुक्र ग्रहले राम्रो फल तपाईहरुलाई दिइरहेको अवस्था छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने राम्रो तपाईहरुका लागि यो महिना रहेको छ र गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरुले वस्त्र विक्रेता हुनुहुन्छ अथवा आभूषण आदिको चाहिँ तपाईहरुले बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिना तपाईहरुका लागि राम्रो देखिएको छ। जस्तै मोडलिङ क्षेत्रमा हुनुहुन्छ तपाईहरुले चाहिँ भने लाभ लिन सक्नुहुनेछ, अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुनेछ, तर खर्च वर्चमा पनि वृद्धि हुने महिना चाहिँ हजुरहरूका लागि प्रशस्त मात्रामा देखिएको छ। बौद्धिक विकास हुने महिना तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। विशेष तपाईहरुले अलि प्रवासमा रहने महानुभावहरूले स्वदेशमा रहने आफन्त आदिलाई सहयोग गर्नुपर्ने समय पनि यो महिनामा तपाईहरुका लागि देखिएको छ। यो भयो शुक्र ग्रहले दिने फल। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा तपाईहरुको आफ्नै राशिमा 14 गतेसम्म बुध ग्रह रहने, त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। तपाईहरुलाई महिनाको अन्त्यतिर विशेष लाभ दिने देखिएको छ बुध ग्रहले। 14 गतेदेखि उता तपाईहरुलाई राम्रो हुनेछ। घर घडेरी भूमि वाहन आदिबाट पनि तपाईहरुलाई राम्रो हुने देखिएको छ। 14 गतेदेखि उताको समयमा तपाईहरुमा अट हिम्मत जोस जागर र पराक्रममा पनि वृद्धि हुनेछ। तपाईहरुको आफ्नै चाहिँ विशेष राशिमा रहेको जुन बुध ग्रह थियो त्यो बुध ग्रहले विशेष तपाईहरुलाई चाहिँ अलिकति बन्धन र भय पनि दिने स्थिति रहन्छ यो महिनाको सुरुवातमा चाहिँ। र विशेष तपाईहरुले आफूले चाहिँ हेलचेक्राइँ पटक्कै नगर्नुहोला, बोलीको विकास हुनेछ। बोलेर तपाईहरुले कुनै पनि काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। त्यसैले तपाईहरुले पूर्ण आत्तिनु पर्ने अवस्था चाहिँ छैन। विशेष अब तपाईहरुले चाहिँ 14 गतेदेखि उताको समयमा कतै आफ्ना इष्टमित्र आदिबाट लाभ लिएर उनीहरूबाट चाहिँ सहयोग लिएर कुनै पनि काम गर्नुहुन्छ भने राम्रो लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको स्थिति पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। विशेष कुटुम्ब आदिबाट पनि साथ र सहयोग तपाईहरुलाई मिल्छ भन्ने खालको स्थिति हो भने आकस्मिक लाभ हुने सम्भावना तपाईहरुका लागि देखिएको छ। अब मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा अब मंगल ग्रहको फल म हजुरहरूलाई बताउँछु विशेषतः, तर बुध ग्रहले पनि तपाईहरुलाई लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ अनि मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 14 गतेदेखि उता राम्रो फल दिने देखिएको छ। प्रिन्टिङ प्रेस पत्रकारिता आदिमा काम गर्नुहुन्छ भने 14 गतेभन्दा अगाडि चाहिँ तपाईहरुले पनि अलिकति सचेत चाहिँ रहनुपर्छ। अनि मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने 17 गतेसम्म, त्यस पछाडि 12औं भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। तपाईहरुलाई चाहिँ महिनाको सुरुवातमा मंगल ग्रहले राम्रो फल दिने देखिएको छ। कुन कुन क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन्छ त भन्दा जस्तै तपाईहरू चाहिँ अध्यात्म क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ अनि मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आगोसँग सम्बन्धित तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ, होटल मोटल आदि काम गर्नुहुन्छ, विशेष होटल मोटल आदिमा अथवा तपाईहरूले चाहिँ सानो भए पनि चिया नास्ता आदिको चाहिँ केही न केही त्यस्तो क्षेत्रमा बन्द व्यापार अथवा कुनै पनि चिया नास्ता आदिको चाहिँ विक्रेता तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको हो। यसको मतलब अनि मेकानिकल काम गर्नुहुन्छ, टेक्निकल क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई महिनाको सुरुवातमा राम्रो हुने देखिन्छ। अनि महिनाको अन्तिममा भने अलिकति पेटसँग सम्बन्धित समस्या तपाईहरूलाई पनि आउन सक्छ, छालासँग सम्बन्धित समस्या आउन सक्छ। मंगल ग्रहले पेटको पनि सामान्य चाहिँ तपाईहरूलाई समस्या दिन सक्ने सम्भावना रहन्छ। यो कुरालाई तपाईहरूले विचार पुर्याउनुहोला। अब सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा मित्रको घरमा रहने देखिन्छ, चतुर्थ भावको स्वामी भएर। अब यसरी हेर्दाखेरि तपाईहरूलाई गोचरको फल चाहिँ अलिकति खराब मिल्ने हो, तर मित्रको घरमा गएर बसेका कारणले गर्दा तपाईहरूले चाहिँ माताको स्वास्थ्यमाथि अलिकति विचार पुर्याउनु होला। तर पनि तपाईहरूले मैले अघि भनिहालेँ भूमि, वाहन, घर घरेरी आदिबाट सामान्य लाभ लिन चाहिँ सक्नुहुनेछ, तर शत्रुहरू चाहिँ ज्यादा लाग्न सक्दछन् भन्ने स्थिति पनि हो। बाणीमा अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। थोरै डर र त्रास चाहिँ तपाईहरूमा रहन्छ। डर र त्रासलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्नुहुन्छ भने अलि सचेत र सतर्क भएर अगाडि बढ्नुहोला। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। सुन, चाँदी, तामा, पित्तल, धातुजन्य कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा होस पुर्याउनुपर्छ भन्ने खालको स्थिति हो। तपाईहरूले अलिकति कहीँ न कहीँ सूर्य ग्रहको तपाईहरूलाई मिश्रित फल मिल्ने देखिएको छ। अब यसै स्थानमा हुनुहुन्छ तपाईहरूले, जस्तै सरकारीका क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ शत्रुहरूको चलखेललाई विचार गर्नुपर्छ। अन्य क्षेत्र राम्रो छ। प्रेमी प्रेमिकालाई यो जुन महिना रहेको छ असारको महिना तपाईहरूलाई चाहिँ विशेष राम्रै देखिन्छ। तपाईहरूलाई महिनाको अन्तिममा राम्रो हुन्छ, विद्यार्थीवर्गलाई पनि महिनाको अन्तिममा राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। अनि तपाईहरू दम्पति बीचमा चाहिँ महिनाको सुरुवातमा राम्रो हुन्छ, महिनाको अन्तिमतिर भने दम्पति बीचमा अलिकति केही समस्याहरू देखा पर्न सक्दछ। यो स्थिति देखिएको छ। र वैदेशिक क्षेत्र चाहिँ तपाईहरूका लागि विशेष सामान्य भए पनि राम्रै देखिन्छ महिनाको सुरुवातमा, अन्तिममा चाहिँ अलिक सचेत रहनुपर्छ। अब यो महिनामा तपाईहरूलाई भाग्योदय हुन सक्ने दिनहरू अथवा तपाईहरूले चाहिँ कहीँ पनि आफूले डकुमेन्टहरू पेश गर्नु छ अथवा नयाँ काम कार्य आदिको थालनी गर्नु छ भने कुन कुन दिनलाई रोज्न सक्नुहुन्छ त भन्दा 5 गतेदेखि 9 गतेसम्म, 12 गते, 13 गते, 16 गते, 17 गते, 22 गतेदेखि 24 गतेसम्म, 26 गते, 27 गते, यी दिनहरू तपाईहरूका लागि विशेष फलदायी दिनहरू रहनेछन्। शुभ अङ्क यो महिनामा 2 अङ्क, शुभ रङ सेतो रङ रहनेछ र दैनिक राशिफलमा बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा दक्षिण, इष्टदेवता लक्ष्मी माता, तपाईहरूले महालक्ष्मीको पूजा गर्न सक्नुहुनेछ। महालक्ष्मीलाई इष्ट मानेर ओम लक्ष्मी नमः यो मन्त्रलाई अधिकाधिक जपेर कम्तीमा पनि 23 पटक जप्दै आफूले आफ्नो काममा निस्कने प्रयत्न गर्नुभयो भने अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्र तपाईहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा सचेत र सतर्क रहनु पर्नेछ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। सर्वप्रथम मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा म चर्चा गर्नेछु। अनि सूर्य ग्रह, बुध ग्रह र शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिने अवस्था छ त्यसको बारेमा पनि म चर्चा गर्नेछु। मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट यो असारको 17 गतेसम्म दशम भावमा रहेर रोगम भयम भन्ने फल दिने, त्यस पछाडि 11औं भावमा रहेर लाभम सुख प्राप्तिम भन्ने फल दिने देखिएको छ। विशेष छैटौं भावको स्वामी र 11औं भावको स्वामी भएर अब यसरी हेर्दा तपाईहरूले आँट, हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्नुहुनेछ। 17 गतेदेखि उताको समयमा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। तर कुन क्षेत्रमा हुनुहुन्छ भने चाहिँ हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ त 17 गतेदेखि उता भन्दा तपाईहरू सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, त्यसै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। तपाईहरूले सरुवा बढुवा आदिका लागि केही प्रोसेस गर्दै हुनुहुन्छ भने 17 गतेदेखि उताको समयलाई तपाईहरूले लिनुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म भए पनि ग्रहले दिने शुभ फल तपाईहरूलाई मिल्नेछ अनि आफूले गरेको कर्मले तपाईहरूलाई अगाडि अवश्य पनि बढाउनेछ। अध्यात्म क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने राम्रो हुनेछ। 17 गतेदेखि उताको समयमा महिनाको अन्तिमतिर मेसिनरी औजार आदिको प्रयोग गरेर तपाईहरूले काम गर्दै हुनुहुन्छ, कतै हात हतियार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने पनि 17 गतेदेखि उताको समय हजुरहरूका लागि राम्रो रहनेछ। आगोसँग सम्बन्धित तपाईहरूले काम गर्नुहुन्छ, जस्तै होटल आदिमा तपाईहरूले काम गर्नुहुन्छ अथवा होटल सञ्चालक तपाईहरू हुनुहुन्छ अथवा तपाईहरूले कतै पकाउने बनाउने काम गर्नुहुन्छ, केही चिजवस्तुहरू अथवा पकाएर बनाएर बेच्ने चिजवस्तुहरू तपाईहरूले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने यस्ता चिजवस्तुहरूको बन्द व्यापार तपाईहरूले गर्दै हुनुहुन्छ भने 17 गतेदेखि उताको समय तपाईहरूका लागि विशेष लाभदायक रहनेछ। अनि मेकानिकल काम गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ, तर 17 गतेभन्दा अगाडिको समयमा चाहिँ तपाईहरूमा डर र त्रासले जरो गाड्न सक्ने समय रहनेछ। तर पनि यो गोचरको फल भयो। मित्रको घरमै मंगल ग्रह रहेका कारणले गर्दा त्यस्तो आत्तिनु पर्ने, डराइहाल्नु पर्ने अवस्था चाहिँ रहँदैन। तपाईहरूले चाहिँ पिताको स्वास्थ्यमा अलिकति ध्यान पुर्याउनुहोला। हुन त पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति चाहिँ रहेको छ। रोग, ऋण र शत्रुबाट तपाईहरू चाहिँ केही न केही मुक्त रहन सक्नुहुन्छ। उनीहरूले तपाईहरूलाई पीडा दिइरहेका थिए भने 17 गतेदेखि उता तपाईहरूलाई राम्रो हुन्छ। मुद्दा मामिला झै झगडा आदिमा पर्नु त राम्रो होइन, तर यस्तो अवस्था परिहाल्छ भने पनि तपाईहरूको जित हुन्छ भन्ने स्थिति 17 गतेदेखि उताको समयमा देखिएको छ। अब यो भयो मंगल ग्रहले दिने फल। अब तपाईहरूलाई चाहिँ बुध ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा 14 गतेसम्म रहने देखिन्छ। मित्रकै घरमा रहने अवस्था हो, तर लग्नको मालिक अथवा तपाईहरूको आफ्नो राशि स्वामी भएर अनि चतुर्थ भावको स्वामी भएर 12औं भावमा रहने स्थिति हो। 14 गतेबाट उता चाहिँ तपाईहरूको आफ्नो राशिमा फेरि बुध ग्रह आउने स्थिति हो। अब यसरी हेर्दाखेरि तपाईहरूले अलिकति वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने बाधा व्यवधानका बावजुद पनि सामान्य लाभ लिन सक्ने समय चाहिँ हो हुन चाहिँ, तर हेलचक्रै तपाईहरूको ज्यादा रहन्छ र फसिन्छ कि भन्ने स्थिति पनि देखिएको छ। तर तपाईहरू प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले पूर्ण आत्तिनुपर्ने समय होइन। खर्च वर्च आदिमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ है। आफूले नचाहेका क्षेत्रमा धन खर्च हुन्छ यो महिनामा, त्यस्तो देखिएको छ। अनि अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने स्थितिहरू पनि रहेको छ। तर तपाईहरूलाई 14 गतेबाट उता चाहिँ घर घडेरी जग्गा जमिन आदिबाट लाभ हुन सक्ने समय, तपाईहरूले चाहिँ चाहेको इप्सित कामना पुरा गर्न सक्ने समय अथवा तपाईहरूको कामना पुरा हुने समय देखिएको छ। विशेष तपाईहरूले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने 14 गतेभन्दा अगाडिको समयमा निकै सचेत र सतर्क रहनुपर्छ। त्यस पछाडि चाहिँ तपाईहरूलाई सामान्य राम्रो हुन्छ भन्ने खालको स्थिति देख्न चाहिँ देखिएको छ। अब यो भयो बुध ग्रहले दिने फल असारको महिनामा। अब शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने स्थिति हो। पाँचौं भावको स्वामी भएर विशेष आफ्नै राशिमा शुक्र ग्रह रहने स्थिति पनि देख्न चाहिँ देखिएको छ। अब यसरी हेर्दाखेरि धनागम भन्ने फल तपाईहरूलाई मिल्नेछ। अब यानि कि तपाईहरूलाई धनागम भन्ने फल मिल्ने अवस्था हो। तपाईहरूले प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ, प्रवास क्षेत्रबाट धन आगमन हुन सक्दछ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। अनि विशेष तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय चाहिँ देख्न चाहिँ देखिएको हो। विद्या बुद्धिको विकास हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्गले प्रवास क्षेत्रमा बसेर पढ्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। स्वदेशमा रहनेहरूले चाहिँ अलि बढी ज्यादा कठिन मेहनत गर्नुपर्ने समय रहेको छ। आभूषणसँग सम्बन्धित तपाईहरूले काम गर्नुहुन्छ, वस्त्र विक्रेता हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभाग आदिका क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण आत्तिनुपर्ने समय चाहिँ होइन। बिस्तार बिस्तार तपाईहरुले लाभ लिन सक्नुहुनेछ। यति हो, यसै क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति धन खर्चलाई चाहिँ काहीँ न काहीँ बढुवा दिनु भएन। यो महिनामा तपाईहरुले अलिक कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। अब विशेष तपाईहरुलाई सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा तपाईहरुको चाहिँ आफ्नै राशिमा सूर्य ग्रह रहिरहेको अवस्था हो, तृतीय भावको स्वामी भएर। हुन त गोचरको फल तपाईहरुलाई राम्रो हुँदैन, स्थान हानि भन्ने फल मिल्दैछ, कतै यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि रहन सक्दछ। सूर्य ग्रहले चाहिँ अलिकति यात्रामा हानि गराउन सक्ने समय पनि देख्न चाहिँ देखिएको छ। त्यसैले तपाईहरुले अलि बढी ज्यादा मान्यजन आदिको आशीर्वाद लिनुपर्छ यो महिनामा। साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग सामान्य मात्रामा पाइन्छ भन्ने खालको स्थिति हो, तर पनि पूर्ण भर उनीहरूको मात्र नपर्नुहोला। तपाईहरुले चाहिँ आफ्नो चाहिँ शिरमा अलिकति समस्या भएको, टाउको दुख्ने समस्याहरू चाहिँ बढेको महसुस गर्न सक्ने अवस्था पनि हो। यो महिनामा अलिकति ज्यादा सोचाइमा तपाईहरु पर्न सक्नुहुन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले तपाईहरुले चाहिँ ठेकेदारी काम गर्दै हुनुहुन्छ भने तपाईहरुले अलि सचेत र सतर्क भएर अगाडि बढेको राम्रो हुनेछ। विशेषतः सूर्य ग्रहले चाहिँ तपाईहरुलाई मिश्रित फल दिइरहेको अवस्था देखिएको छ। अब यो महिनामा छात्र छात्रा आदिका लागि राम्रो हुने भयो। वैदेशिक क्षेत्र पनि सामान्य सामान्य ठिक ठिकैको देखिन्छ। अझ महिनाको अन्तिम अन्तिमतिर सामान्य सामान्य ठिक होला कि भन्ने खालको स्थिति पनि देखिएको छ। अनि विशेष पति पत्नी बीचमा चाहिँ अलि ज्यादा सचेत र सतर्क तपाईहरु रहनुपर्छ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र राम्रो समय हो भन्न मिल्छ। तपाईहरुले कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। अब यो महिनामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ इमर्जेन्सी, अनि तपाईहरुले कतै डकुमेन्ट आदि पेश गर्दै हुनुहुन्छ, नयाँ काम कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने कुन कुन दिन राम्रो रहन्छ, भाग्योदय हुन सक्ने दिनहरू तपाईहरुका लागि 1 गते, 2 गते, 7 गतेदेखि 11 गतेसम्म, 15 गतेदेखि 19 गतेसम्म, 21 गते, 24 गतेदेखि 26 गतेसम्म, 28 गते, 29 गते, यी दिनहरू तपाईहरुका लागि राम्रो रहनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ यो महिनामा हरियो रङ रहनेछ र दैनिक राशिफलमा बताए अनुसारको रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम, इष्ट देवता भगवान विष्णु। तपाईहरुले विष्णु भगवानको अधिकाधिक सेवा आराधना पूजा गरेर अगाडि बढ्नुहोला। एकादशीको व्रत बस्न सक्नुहुन्छ। यसो गर्नुभयो भने विशेष तपाईहरुलाई यो महिनामा राम्रो हुनेछ। यो महिनामा ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा निस्कनु भयो भने तपाईहरुलाई राम्रो हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्र तपाईहरुका लागि विशेष राम्रो रहनेछ, कुन कुन क्षेत्रमा ज्यादा सचेत र सतर्क भएर आफूले काम गर्नुपर्नेछ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त यो महिनामा, त्यसको बारेमा म चर्चा गर्नेछु र अन्य ग्रहले कस्तो फल दिने अवस्था छ त्यसको बारेमा पनि चर्चा हुनेछ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो, लाभस्थानकै स्वामी र चतुर्थ भावको स्वामी भएर। अब यसरी हेर्दाखेरि लाभस्थाने धनागमः भन्ने फल तपाईहरुलाई शुक्र ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। यो महिनामा आय आर्जनका मार्गहरू प्रशस्त तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ नयाँ अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले लामा अथवा छोटा दूरीका यात्रामा पनि ज्यादा निस्कन सक्ने समय चाहिँ रहेको हो। यो महिनामा तपाईहरुको मन प्रफुल्ल रहन सक्ने समय चाहिँ रहेको छ भनेर शुक्र ग्रहको स्थितिलाई हेर्दाखेरि देखिएको छ। तपाईहरुले चाहिँ गीत संगीत आदिका क्षेत्रमा रुचि बढाउन सक्नुहुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि पनि देखिएको हो। अझ त्यसै क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरुले सन्तति वर्ग आदिको इच्छालाई पूरा गरिदिनु पर्ने समय पनि रहेको छ। यो महिनामा विशेष तपाईहरुले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति हो। मातृपक्षबाट साथ र सहयोग तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरुले चाहिँ आफूले प्रयोग गर्ने वाहन आदिको प्रयोग गर्दा चाहिँ अलि सचेत रहनुहोला, तर पनि तपाईहरुलाई लाभ हुन्छ भन्ने खालको समय रहेको छ। आभूषण आदिको तपाईहरुले काम गर्नुहुन्छ अथवा वस्त्र विक्रेता तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुनेछ। बन्द व्यापार आदिमा सक्रियता बढाउने व्यक्तिहरूले जस्तै तपाईहरू चाहिँ वस्त्र बेच्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको हो। अब मोडलिङ क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुक्र ग्रहले राम्रो फल दिइरहेको अवस्था देखिएको छ। अनि पर्यटन क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। डेकोरेसन आदिको कामहरू तपाईहरुले गर्नुहुन्छ भने यो महिना तपाईहरुका लागि विशेष राम्रो हुने चाहिँ देखिएको छ। यो भयो शुक्र ग्रहले दिने फल। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा चर्चा गरौँ। 14 गतेसम्म तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा बुध ग्रह रहने देखिन्छ। तृतीय भावको र द्वादश भावको स्वामी भएर अनि 14 गतेदेखि उता फेरि 12औं भावमा नै बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि यो महिनाको सुरुवातमा लाभस्थाने शुभम अर्थागमः भन्ने फल बुध ग्रहले पनि तपाईहरुलाई प्रदान गरिरहेको अवस्था हो। विशेष तपाईहरुलाई चाहिँ लक्ष्मीले साथ दिने अवस्था देखिएको छ। अनि तपाईहरुले वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्ने समय चाहिँ रहन चाहिँ रहेको हो। प्रवास क्षेत्रमै बसेर तपाईहरुले चाहिँ आफूले काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। शत्रु पक्षसँग अलिकति बचेर तपाईहरुले काम गर्नुपर्छ भन्ने स्थिति हो। हुन त उनीहरूले तपाईहरुलाई पूर्ण बिगार्ने अवस्था त होइन, तर पनि अलिकति कहीँ न कहीँ तपाईहरुलाई समस्यामा चाहिँ पार्ने प्रयत्न भने गर्नेछन्। मावली पक्षबाट सामान्य तपाईहरुले लाभ लिन पनि सक्ने समय पनि रहेको छ भने तपाईहरुले आकस्मिक लाभ लिन सक्ने समय रहेको छ। कतै बन्धनमा पर्नु भएको थियो भने बन्धन मुक्त रहन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने 14 गतेभन्दा अगाडि को समय अथवा महिनाको सुरुवातको समय तपाईहरुका लागि राम्रो रहनेछ। तर महिनाको अन्तिममा भने तपाईहरुले अलिकति कहीँ न कहीँ होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। कतै रोग शोक आदिले आफूलाई सताउन सक्ने समय पनि रहेको छ। आर्थिक व्यय ज्यादा हुन सक्ने समय पनि रहेको छ। विशेष तपाईहरुले चाहिँ जस्तै मोबाइल विक्रेता हुनुहुन्छ भने अथवा ड्राइभिङ काम गर्नुहुन्छ भने महिनाको सुरुवातमा त राम्रो हो, तर अन्त्यमा भने तपाईहरुले चाहे जस्तो हुँदैन। आफू कतै फस्न सक्ने, कतै डुब्न सक्ने यस्तो स्थिति पनि महिनाको अन्त्य अन्त्यतिर तपाईहरुका लागि देखिएको छ। सबैसँग मिलेर घुलमिल भएर काम गर्ने प्रयत्न गर्नु हजुरहरूका लागि विशेषतः राम्रो हुनेछ। अब विशेष मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त यो असारको महिनामा, यसको बारेमा चर्चा गरौँ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा 17 गतेसम्म रहने, त्यस पछाडि दशम भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि विशेष अब महिनाको चाहिँ जुन सुरुवाती समय छ यसमा चाहिँ थोरै रोग शोकको भय तपाईहरुमा पनि रहन सक्ने समय चाहिँ रहेको छ। हुन त अब मित्रको घरमा रहेको त्यस्तो साह्रो ठुलो आफूले आत्तिनु पर्ने अवस्था त होइन हुन त, तर पनि मान्यजन आदिको सेवा शुश्रूषामा चाहिँ आफू व्यस्त रहनुपर्ने, अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। दाजुभाइ आदिबाट, छरछिमेकी आदिबाट सामान्य धोका पो हुन्छ कि भन्ने स्थिति पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। हुन त अब तपाईहरुलाई 17 गतेदेखि उता चाहिँ अब त्रिकोणको मालिक केन्द्रमा बसिरहेको अवस्थाले गर्दाखेरि विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ महिनाको अन्त्यतिर। अनि तपाईहरुले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि सामान्य लाभ लिन सक्नुहुनेछ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले अलि महिनाको सुरुवातमा चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। कतै चोटपटकको सम्भावना पनि तपाईहरुका लागि महिनाको सुरुवातमा देखिएको छ। आगोसँग सम्बन्धित काम गर्नुहुन्छ भने पनि अलिकति होस पुर्याउनु पर्छ है भन्ने खालको स्थिति हो महिनाको सुरुवातमा, तर महिनाको अन्तिममा भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। र अलिकति आफूले स्वतन्त्र रहेर काम गर्न तपाईहरुले रुचाउने समय रहेको छ। अब यो भयो मंगल ग्रहले दिने फल। अब सूर्य ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा 12औं भावमा मित्रको घरमा सूर्य ग्रह रहने अवस्था हो, धन भावको द्वितीय भावको स्वामी भएर। अब यसरी हेर्दा तपाईहरु प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति हो। तर स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ निकै तपाईहरुले चाहिँ हम्मे हम्मे गरेर मात्र काम बनाउन सक्नुहुन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, ठेकेदार काम गर्नुहुन्छ, धातु आदिको तपाईहरुले चाहिँ वस्तुहरूको काम तिनीहरूको चाहिँ बन्द व्यापार गर्ने काम गर्नुहुन्छ भने तपाईहरुले अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। तपाईहरुले आफूले आफूसँग भएको शक्तिलाई प्रयोग गर्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। अलि सूर्य ग्रहले चाहिँ तपाईहरुलाई चाहे जस्तो गोचरको फल चाहिँ राम्रो चाहिँ होइन, तर पनि नआत्तिकन अगाडि बढ्नुहोला। अब यो महिनामा तपाईहरुलाई विशेष विद्यार्थीवर्गलाई महिनाको अन्तिममा सामान्य राम्रो हुने भयो। अनि विशेष तपाईहरुले चाहिँ अलि बढी ज्यादा आफूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दाखेरि इष्टमित्र आदिको साथ र सहयोग लिनुपर्ने अवस्था पनि भयो भने अब तपाईहरुले पति पत्नीका बीचमा चाहिँ अलिकति केही न केही एकअर्कालाई बुझेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। प्रेमी प्रेमिकालाई महिनाको अन्तिममा सामान्य राम्रो हो, सुरुवातमा चाहिँ तपाईहरुलाई पनि अलिकति हानि हुन सक्ने समय रहेको छ। अब यो महिनामा तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ, डकुमेन्ट कतै पेश गर्दै हुनुहुन्छ भने तपाईहरुलाई भाग्योदय हुन सक्ने दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 2 गतेदेखि 4 गतेसम्म, 10 गतेदेखि 13 गतेसम्म, 17 गतेदेखि 21 गतेसम्म, 23 गते, 26 गतेदेखि 28 गतेसम्म, 30 गते, 31 गते, यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहनेछन्। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो रङ रहनेछ र दैनिक राशिफलमा बताएअनुसार पनि रङको प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः, यो मन्त्रको अधिकाधिक जप गर्नुहोला। भगवान शिवजीको पूजा गर्नुहोला। सोमबार सोमबार भगवान शिवजीमा जल चढाउनुहोला। यसो गर्नुहुन्छ भने अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्र तपाईहरुका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा अलि सचेत र सतर्क रहनु पर्नेछ, पूरा चर्चा हुनेछ। सर्वप्रथम म सूर्य ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ यसको बारेमा बताउँछु र अन्य जस्तै मंगल ग्रह, बुध ग्रह, शुक्र ग्रह आदिले कस्तो फल दिइरहेको अवस्था छ यसको बारेमा पनि म चर्चा गर्नेछु। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो तपाईहरुको राशि स्वामी भएर। अब यसरी हेर्दाखेरि लाभस्थाने धन प्राप्ति सुखम भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। अब यो महिनामा तपाईहरुले आफूले चाहिँ कतै अड्किएका धन आदिलाई उठाउन चाहनुहुन्छ भने अथवा आय आर्जनमा वृद्धि गराउन चाहनुहुन्छ भने राम्रो हुन सक्ने समय रहेको छ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दा विभिन्न समस्यामा पर्नु भएको थियो भने ती समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको स्थिति रहेको छ। विशेष तपाईहरुले चाहिँ ठेकेदारी आदि काम गर्नुहुन्छ अथवा तपाईहरुले चाहिँ धातुजन्य वस्तुहरूको चाहिँ काम गर्नुहुन्छ, सुन चाँदी तामा पित्तल आदिका वस्तुहरूको काम गर्नुहुन्छ भने यो महिना तपाईहरुका लागि उत्कृष्ट देखिएको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर तपाईहरु अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति पनि तपाईहरुका लागि देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा तपाईहरुले काम गर्नुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने महिना तपाईहरुका लागि देखिएको छ। अनि तपाईहरुले चाहिँ आय आर्जनका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। विभिन्न अवसरहरू आउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। विशेष तपाईहरूले चाहिँ दुर्गम स्थानमा रहेर केही काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि लाभ लिन सक्नुहुनेछ। विशेष राज्य आश्रय लिएर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। सकारात्मक सोचको विकास हुनेछ यो महिनामा। विशेष आफूले आफूसँग भएको शक्तिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति पनि तपाईहरूका लागि रहेको छ। विद्या बुद्धिको विकास हुने महिना तपाईहरूका लागि रहेको छ। दिमाग अलिकति केही भए पनि चंगा हुन्छ यो महिनामा। सुख शान्तिमा केही हदसम्म चाहिँ वृद्धि हुन सक्दछ भनेर सूर्य ग्रहले तपाईहरूलाई चाहिँ यो फल दिइरहेको अवस्था देखिएको छ। नआत्तिकन अगाडि बढ्नुहोला। अब मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा 17 गतेसम्म, त्यस पछाडि नवम भावमा रहने अवस्था छ। अब यसरी हेर्दाखेरि विशेष तपाईहरूले चाहिँ आफूले अलि होसपूर्वक काम गर्नुपर्छ है। तपाईहरू सेना पुलिस आदिमा हुनुहुन्छ भने चाहिँ अलि महिनाको सुरुवातमा चाहिँ चोटपटकको सम्भावना ज्यादा रहेको छ। मेसिनरी औजार आदिको प्रयोग गर्नुहुन्छ, धारिला हात हतियार आदिको प्रयोग गर्नुहुन्छ भने महिनाको सुरुवाती समयमा तपाईहरूले निकै सतर्क रहनुपर्छ। आफू चाहिँ कतै सवारी साधन आदिको प्रयोग गरेर टाढाको अथवा छोटा दूरीकै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि सचेत रहनुपर्छ भन्ने खालको स्थिति 17 गतेसम्मको समयमा तपाईहरूलाई देखिएको छ। डर त्रासले ज्वरो गाड्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। खराब खराब सोच विचारहरू तपाईहरूमा आउन सक्दछ। तपाईहरूले चाहिँ विशेष होटल मोटल आदिमा चाहिँ काम गर्नुहुन्छ, तपाईहरूले चाहिँ मेकानिकल काम गर्नुहुन्छ भने पनि अलि होस पुर्याउनु पर्ने हुन्छ। पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित केही समस्याहरू मङ्गल ग्रहले दिने स्थिति देखिएको छ 17 गतेभन्दा अगाडिको समयमा। अब 17 गतेदेखि उताको समयमा चाहिँ विशेष अब त्रिकोणको मालिक त्रिकोणमा नै अनि स्वगृही भएर रहने अवस्थाले गर्दाखेरि चाहिँ तपाईहरूले धर्म कर्मप्रति आस्था राख्न सक्ने समय पनि रहनेछ। महिनाको अन्त्यतिर चाहिँ अग्रज महानुभावहरूको चाहिँ तपाईहरूले कुनै पनि कामलाई बनाउनका लागि उहाँहरूलाई साथ दिनुपर्ने समय रहेको छ। अग्रज व्यक्तिहरूबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्ने हुन्छ भने आँट र हिम्मतमा अझ वृद्धि भएर जान्छ भन्ने समय रहेको छ। विभिन्न डर, त्रास र भयहरूको अन्त्य हुन्छ महिनाको अन्तिमतिर भन्ने खालको स्थिति तपाईहरूका लागि देखिएको छ। र तपाईहरूले पनि अलिकति कहीँ न कहीँ रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। अब यो मङ्गल ग्रहको फल भयो। अब बुध ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा 14 गतेसम्म दशम भावमा बुध ग्रह रहने, त्यस पछाडि 11औं भावमा बुध ग्रह रहने, शुभम अर्थागमः भन्ने फल तपाईहरूलाई बुध ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ अथवा पत्रकार काम गर्नुहुन्छ, तपाईहरूले प्रिन्टिङ काम गर्नुहुन्छ अथवा प्रिन्ट गर्ने काम गर्नुहुन्छ, अनि तपाईहरूले चाहिँ मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ क्षेत्रमा तपाईहरू अगाडि बढ्नुहुन्छ अथवा हजुरहरू चाहिँ ड्राइभर हुनुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्ने यो महिना देखिएको छ। तपाईहरूको बोलीको विकास हुनेछ, बोलेर पनि तपाईहरूले काम बनाउन सक्नुहुनेछ। कुटुम्ब पक्षबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्छ भन्ने खालको समय देखिएको छ। र बुध ग्रहको स्थिति हेर्दाखेरि बुध ग्रहले पनि आय आर्जनमा मद्दत गर्ने चाहिँ तपाईहरूका लागि देखिएको छ। बोलीमा मिठास आउने र सबैलाई तपाईहरूले आफूतिर आकर्षित गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। बुध ग्रहले राम्रो फल दिइरहेको अवस्था हो। अब शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने अवस्था छ। सुखरहितम भन्ने फल तपाईहरूलाई मिल्दैछ। तपाईहरूले मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि ज्यादा सचेत र सतर्क रहनुपर्ने देखियो यो महिनामा। पर्यटन विभाग आदिमा रहेर काम गर्दै हुनुहुन्छ, कतै लामा अथवा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने शुक्र ग्रहले चाहिँ अलि हानि गर्छ कि भन्ने खालको स्थिति पनि देखिएको छ। पिताको माताको स्वास्थ्यमा अलि विचार पुर्याएर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले अब यो महिनामा विद्यार्थीवर्ग हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दा अलि बढी ज्यादा तपाईहरूले चाहिँ होसपूर्वक अगाडि बढ्दाखेरि चाहिँ महिनाको अन्तिमतिर चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति पनि तपाईहरूका लागि देखिएको छ। महिनाको सुरुवातमा चाहिँ घर घडेरी जग्गा जमिन आदिको कारोबारमा तपाईहरूले अलि ज्यादा सचेत र सतर्क चाहिँ रहेको राम्रो हुनेछ। विशेष भाइ बहिनी आदिको समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्ने समय यो महिनामा अधिकता तपाईका लागि देखिएको छ, यानि कि अधिकता रूपमा तपाईहरूले यो विचार गर्न सक्नुहुनेछ। अब यो कुरा भयो। अब यो महिनामा तपाईहरूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलि ज्यादा मेहनत र प्रयास गर्नुपर्छ है भन्ने खालको समय पनि हजुरहरूका लागि देख्न चाहिँ देखिएको छ। अनि तपाईहरू अलिकतै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा सक्रिय रहनुपर्ने समय रहेको छ। अब यो महिनामा तपाईहरूका लागि शुभ दिन, भाग्योदय हुन सक्ने दिनहरू कुन कुन दिन छ त भन्दा 3 गते, 5 गते, 6 गते, 12 गतेदेखि 16 गतेसम्म, 19 गतेदेखि 24 गतेसम्म, 28 गतेदेखि 31 गतेसम्म यी दिनहरू तपाईहरूका लागि विशेष राम्रा दिनहरू हुन्। शुभ अङ्क 2 अङ्क, शुभ रङ यो महिनामा रातो रङ रहनेछ र दैनिक राशिफलमा बताए अनुसारको रङ पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा पूर्व, इष्टदेवता सूर्य भगवान। तपाईहरूले सूर्यलाई जल चढाउने, सूर्यको पूजा गर्ने अनि सूर्यका मन्त्रहरू जपेर अगाडि बढ्ने, यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। ओम घृणि सूर्याय नमः यो मन्त्रको अधिकाधिक जप गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ र यो महिना तपाईहरूका लागि राम्रो रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सचेत र सतर्क रहेर आफ्ना काम कार्य आदिमा अगाडि बढ्नुपर्छ। आउनुहोस्, म पुरा चर्चा गर्नेछु। सर्वप्रथम सूर्य ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा म चर्चा गर्नेछु अनि अन्य ग्रहले कस्तो फल दिने अवस्था छ यसको बारेमा पनि म चर्चा गर्नेछु। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा मित्रको घरमा रहिरहेको अवस्था हो, तर 12औं भावको स्वामी भएर गोचरको फल हेर्ने हो भने दशम स्थाने सौख्यम कर्म सिद्धि भन्ने फल तपाईहरुलाई सूर्य ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरुले आफ्नो कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। असारको महिनामा आफूले गरेका काम कार्य आदिबाट लाभ लिन सक्ने समय पनि रहेको छ। सुख शान्तिमा वृद्धि हुन सक्ने समय पनि तपाईहरुका लागि रहेको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामकाज आदिमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, कामहरू अड्किरहेको थियो र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म सामान्य हिसाबमा चाहिँ राम्रो होला, तर तपाईहरुले अधिक मेहनत गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। अनि विशेष तपाईहरुले पैतृक धन सम्पत्ति आदिको उपयोगबाट लाभ लिन सक्ने समय रहेको छ। पिताबाट तपाईहरुले चाहिँ केही हदसम्म साथ लिन चाहनुहुन्छ भने आफ्ना काम कार्य आदिलाई अगाडि बढाउनका लागि तपाईहरुलाई राम्रो हुन्छ। अनि मातृपक्षबाट पनि तपाईहरुलाई राम्रो हुन्छ। घर, घडेरी, भूमि, वाहन आदिसँग तपाईहरुले सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने समय पनि रहेको छ। विशेष तपाईहरुले चाहिँ प्रशासनिक सेवा सुविधा दिने व्यक्ति हुनुहुन्छ अथवा लिने व्यक्ति हुनुहुन्छ भने पनि दुवै व्यक्तिहरूलाई राम्रो हुन सक्ने समय रहनेछ। विद्युतीय उपकरण आदिको प्रयोग गरेर तपाईहरुले काम गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। विशेष तपाईहरुले तेल ग्यास आदिको बन्द व्यापार गर्नुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। मुनाफा कमाउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। अनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूका लागि पनि यो महिना राम्रो देखिएको हो। अनि ठेकेदारी काम गर्नुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो देखिएको छ। हजुरहरूले पनि आफूसँग भएको शक्तिको प्रयोग गरेर चाहिँ अथवा आफ्नो शक्तिको चाहिँ सही सदुपयोग गरेर चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा अलिकति कता कता गर्मीपना चाहिँ बढ्छ कि भन्ने खालको समय पनि रहेको छ, तर पनि मन पवित्र रहनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ। धातुजन्य वस्तुहरूको बन्द व्यापारबाट राम्रो हुन्छ भन्ने खालको यो महिना तपाईहरुका लागि देखिएको छ। अब यो भयो सूर्य ग्रहले दिने फल। अब तपाईहरुलाई चाहिँ मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह 17 गतेसम्म सातौं भावमा रहने, त्यस पछाडि आठौं भावमा रहने स्थिति देखिन्छ तपाईहरुको आफ्नो राशिबाट। अब यसरी हेर्दाखेरि अलिकति आफ्नो शरीरमा चाहिँ पीडा हुन सक्ने अथवा अलिकति कतै धनहानि हुन सक्ने समय मंगल ग्रहले चाहिँ तपाईहरुका लागि देखाइरहेको अवस्था छ। आकस्मिक चोट पटकको सम्भावना पनि अधिक मात्रामा तपाईहरुका लागि देखिएको छ। अनि विशेष आफूले चाहिँ दाजुभाइ आदिका समस्यालाई हल गरिदिनका लागि काममा खट्नुपर्ने अवस्था पनि देखिएको छ। विशेष तपाईहरूले अलि बढी ज्यादा सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने सचेत र सतर्क रहनुपर्छ। तपाईहरूले चोट पटकको सामना गर्नुपर्ने, धारिला हात हतियार आदिको चाहिँ प्रयोगमा थोरै सचेत र सतर्क रहनुपर्ने समय रहेको छ। होटल आदिमा तपाईहरूले काम गर्दै हुनुहुन्छ अथवा होटल व्यवसायी हुनुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा तपाईहरूले सचेत र सतर्क भएर आफूले काम गर्नुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देख्न चाहिँ देखिएको छ। अनि पति पत्नी बीचमा कता कता मनमुटावका स्थितिहरू देखा पर्न सक्ने समय पनि रहेको छ। यो महिनामा प्रेमी प्रेमिकाले पनि अलिक बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको अवस्था देखिएको छ। साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिहरूले पनि अलि होस पुर्याउनुपर्छ। यो महिनामा अलि कतै कतै तपाईहरूको पनि शिर पीडा भएको महसुस हुन्छ भन्ने खालको स्थिति पनि देखिएको छ र पेटमा पनि अलि ज्यादा असर पर्छ कि भन्ने खालको स्थिति यो महिनामा हजुरहरूका लागि देखिएको हो। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने निकै सचेत र सतर्क भएर आफूले काम गर्नुपर्छ भन्ने खालको स्थिति हो। शत्रुहरू वृद्धि हुन सक्छन् भन्ने खालको समय हो भने परतन्त्र अरूको अधीनमा रहेर आफूले काम गर्नुपर्ने अवस्था पनि रहेको छ। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा 14 गतेसम्म नवम भावमा भाग्य भावमा बुध ग्रह रहने, त्यस पछाडि दशम भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। 14 गतेदेखि उताको समयमा तपाईहरुलाई राम्रो लाभ मिल्ने देखिएको छ। बुध ग्रहले पनि तपाईहरुको चाहिँ अलिकति तेज ओजलाई वृद्धि गराइदिन सक्ने समय 14 गतेदेखि उता रहेको छ। तर त्योभन्दा अगाडि चाहिँ बुध ग्रहले पनि धननाश हुन सक्ने समय रहेको भनेर यसरी जानकारी गराइरहेको अवस्था छ भने रोगको शिकार बन्नुपर्ने अवस्था, छालासँग सम्बन्धित केही समस्याहरूको शिकार बन्नुपर्ने अवस्था तपाईहरुका लागि देखिएको छ। विशेष 14 गतेदेखि उताको समयमा तपाईहरुले चाहिँ धार्मिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्छ भन्ने खालको स्थिति पनि देखिएको छ भने अग्रज महानुभावहरूबाट पनि राम्रो हुन्छ भने लक्ष्मी प्राप्तिको योग तपाईहरुका लागि देखिएको छ। 14 गतेदेखि उताको समय तपाईहरु लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ अथवा पत्रकारिता काम गर्नुहुन्छ भने 14 गतेदेखि उता राम्रो हुन्छ। त्योभन्दा अगाडि चाहिँ त्यसै क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत र सतर्क रहनुपर्ने हुन्छ। मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ तपाईहरुले काम गर्नुहुन्छ भने 14 गतेबाट उताको समय राम्रो हो। त्योभन्दा अगाडिको समयमा भने आफूले बचेर काम गर्ने प्रयत्न गर्नुहोला, नत्र कतै हानि नोक्सानीको सामना बेहोर्नुपर्ने अवस्था देखिएको छ। अब तपाईहरुले चाहिँ हिसाब किताबमा अलि विचार पुर्याउनुपर्छ र बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने स्थिति देखिएको छ महिनाको सुरुवातमा चाहिँ, तर महिनाको अन्तिममा भने तपाईहरुलाई राम्रो हुने देखियो। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा स्वगृही अवस्थामा रहिरहेको अवस्था हो, कारक ग्रह बनिरहेको अवस्था छ शुक्र ग्रह। अब यसरी हेर्दाखेरि तपाईहरुले चाहिँ कुटुम्ब पक्षबाट पनि लाभ लिन सक्नुहुनेछ, बोलीको विकास हुन्छ अनि भाग्यबलमा केही वृद्धि हुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ, पर्यटन क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि शुक्र ग्रहले तपाईहरुलाई अलिकति भए पनि केही हदसम्म साथ र सपोर्ट दिन सक्ने समय रहेको छ। धनधान्य आदिमा वृद्धि गराइदिनका लागि शुक्र ग्रह तपाईहरुका लागि सहायक बन्ने देखिएको छ भने गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ, आभूषण विक्रेता हुनुहुन्छ, लत्ता कपडा आदिको बन्द व्यापार गर्नुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुने महिना यो महिना देखिएको छ। अब विद्यार्थी वर्ग आदिले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ, सामान्य सामान्य लाभ लिन सक्नुहोला, तर तपाईहरुले अलि डर र त्रास आफूमा बढेको महसुस गर्ने समय रहेको छ। विशेष तपाईहरुले नाति अगाडि बढ्नुहोला। अब यो महिनामा भाग्योदय हुन सक्ने दिनहरू कुन कुन दिन रहनेछ त भन्दा 5 गतेदेखि 9 गतेसम्म, 15 गतेदेखि 17 गतेसम्म, 22 गतेदेखि 24 गतेसम्म, 26 गते, 27 गते यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहनेछन्। शुभ अङ्क यो महिनामा 1 अङ्क, शुभ रङ तपाईहरुका लागि हरियो रहनेछ र तपाईहरुले दैनिक राशिफलमा बताए अनुसारको शुभ रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण अनि इष्टदेवता भगवान विष्णु। तपाईहरुले विष्णु भगवानको पूजा गरेर ओम विष्णवे नमः यो मन्त्रलाई अधिकाधिक जप गरेर कम्तीमा 16 पटक जप गर्दै आफ्नो महत्त्वपूर्ण काम कार्य आदिमा निस्कनुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। सर्वप्रथम म हजुरहरूलाई बुध ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त त्यसको बारेमा चर्चा गर्नेछु र अन्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा पनि पूरा चर्चा हजुरहरू समक्षमा हुनेछ। बुध ग्रह हजुरहरूको आफ्नो राशिबाट 14 गतेसम्म आठौं भावमा रहने, त्यस पछाडि बुध ग्रहले नवम भावमा प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा तपाईहरुलाई 14 गतेसम्म बुध ग्रहको शुभ फल मिल्ने देखिएको छ। तपाईहरुले आकस्मिक लाभ लिन सक्ने समय रहनेछ अनि तपाईहरुले चाहिँ वैदेशिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। वैदेशिक कुनै पनि कामहरू अड्किरहेका छन्, कामहरू बनिरहेका छैनन्, विभिन्न समस्यामा झन्झटमा हुनुहुन्छ भने 14 गतेभन्दा अगाडिको समयमा आफूले काम कार्य आदिमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई ग्रहले केही हदसम्म सपोर्ट गर्ने अवस्था रहन्छ र आफूले पनि कर्म गर्दै अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुने हुन्छ। अब यसरी हेर्दाखेरि तपाईहरु प्रवास क्षेत्रमै हुनुहुन्छ भने पनि स्वदेशमा रहने आफन्त आदिको इच्छा पूर्ति तपाईहरुले गरिदिन सक्नुहुन्छ कुनै न कुनै माध्यमद्वारा। यस्तो अवस्था तपाईहरुका लागि देखिएको छ। अनि अलिकति आफूसँग भएका धनमाल आदिको चाहिँ सुरक्षा गर्नुपर्छ है, कतै हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो स्थिति पनि हजुरहरूका लागि देखिएको छ। अब तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने 14 गतेभन्दा अगाडिको समयमा राम्रो लाभ लिन सक्नुहुन्छ। अड्किएका छन्, कतै धन रुपैयाँ पैसाहरू आएका छैनन् भने राम्रो हुन्छ। तर 14 गतेभन्दा उताको समयमा फेरि तपाईहरुले हानि नोक्सानी बेहोर्नु पर्ने अवस्था पनि रहनेछ। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले पत्रकार काम गर्नुहुन्छ अथवा मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने 14 गतेसम्म तपाईहरुका लागि विशेष राम्रो हुनेछ। भाग्यमा वृद्धि हुनेछ। आफन्त, इष्टमित्र, अग्रज महानुभावहरूले पनि तपाईहरुलाई साथ र सहयोग प्रदान गर्ने अवस्था देखिन्छ। तर 14 गतेभन्दा उताको समयमा भने तपाईहरु निराश रहनुपर्ने अनि आफूमा चाहिँ अलिकति रोग र शोक बढ्न सक्ने, छालाका विभिन्न समस्याहरू देखा पर्न सक्ने, धनको नाश हुन सक्ने त्यस्तो स्थिति पनि तपाईहरुका लागि देखिएको छ। अलिकति बाणीमा मिठास आउनेछ 14 गतेसम्म चाहिँ। अरू टाढा भएका व्यक्तिलाई पनि तपाईहरुले आफन्त बनाउन सक्ने समय रहेको छ। अब यो भयो बुध ग्रहले तपाईहरुलाई दिने फल। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने अवस्था देखिन्छ, तपाईहरुको आफ्नो राशि स्वामी भएर। अब यसरी हेर्दाखेरि तपाईहरुले गोचरको फल चाहिँ राम्रो प्राप्त गर्न सक्नु भएको छैन। विपत्ति, धनक्षय भन्ने फल तपाईहरुलाई शुक्र ग्रहको गोचरको फल मिल्नेछ। आफ्नो शरीरको ख्याल गर्नुहोला विशेष तपाईहरुले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि आफूले चाहेको जस्तो लाभ लिन सक्नुहुन्न। कतै लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने शुक्र ग्रहले चाहिँ अलि तपाईहरुलाई चाहिँ आपद विपदमा पार्छ कि भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरु मोडलिङ क्षेत्रमा हुनुहुन्छ, आभूषण आदिको भन्दा व्यापार गर्ने काम गर्दै हुनुहुन्छ, तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, वस्त्र विक्रेता तपाईहरु हुनुहुन्छ भने अलिकति विपत्ति तपाईहरुलाई आउन सक्ने समय रहेको छ। निकै होस पुर्याएर काममा निस्कनु राम्रो हुनेछ। तपाईहरुले अब अलि बढी ज्यादा विपरीत लिङ्गीको साथ र सहयोग लिनुपर्ने अवस्था पनि देख्न चाहिँ देखिएको छ। यो अवस्था भयो शुक्र ग्रहले दिने फलको अवस्था। अब तपाईहरुलाई मंगल ग्रहले कस्तो फल दिइरहने अवस्था छ त भन्दा 17 गतेसम्म छैटौं भावमा मंगल ग्रह रहने स्थिति देखिन्छ अनि त्यस पछाडि फेरि मंगल ग्रहले सातौं भावमा प्रवेश गर्ने अवस्था देखिन्छ। अब यसरी हेर्दाखेरि अब तपाईहरुले अलि बढी ज्यादा होस पुर्याउनु पर्ने समय रहेको छ। अनि तपाईहरुले चाहिँ मंगल ग्रहले महिनाको अन्तिममा चाहिँ आफूले चाहे जस्तो लाभ नदिने अवस्था हो, तर महिनाको सुरुवातमा पनि मंगल ग्रहले फेरि तपाईहरुका रोग, ऋण र शत्रुलाई नाश गराउन सक्ने समय रहनेछ। तपाईहरुले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि रहनेछ। त्यसैले नआत्तिकन धैर्यवान बनेर तपाईहरु अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि रहनेछ। अनि विशेष मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुलाई 17 गतेसम्मको समय एकदमै राम्रो देखिएको छ। आँट र हिम्मतमा पनि वृद्धि हुनेछ। मावली पक्षबाट पनि लाभ लिन सक्ने समय तपाईहरुका लागि रहनेछ भने तपाईहरुले सरकारी सेवा सुविधा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। यो भयो मंगल ग्रहले दिने फल। जस्तै सेना पुलिस आदिमा हुनुहुन्छ भने सरकारी सेवा सुविधा भरपूर मात्रामा तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। तर 17 गतेदेखि उताको समय तपाईहरुका लागि फेरि राम्रो छैन। छाला पेटसँग सम्बन्धित समस्या, मेकानिकल काम गर्दै हुनुहुन्छ, औजार आदिको काम गर्दै हुनुहुन्छ भने चोटपटकको समस्या, धारिला हात हतियारका साथसाथै तपाईहरुले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा निकै सचेत र सतर्क रहनुपर्छ। पति पत्नी बीचमा अलिकति द्वन्द्वको स्थिति।
पनि रहन सक्ने समय, वैचारिक मतभेद उत्पन्न हुन सक्ने समय तपाईहरुका लागि रहनेछ। त्यसैले यी कुराहरूलाई अलि तपाईहरुले संयमका साथमा अपनाएर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो रहन्छ। हुन त महिनाको सुरुवातमा भने तपाईहरुका लागि खासै खराब हुने स्थिति देखिएको छैन। महिनाको सुरुवात भने तपाईहरुका लागि राम्रो हो। अब सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा रहने अवस्था हो। विशेष तपाईहरुले चाहिँ मित्रको घरमा सूर्य ग्रह रहिरहेको अवस्थाले गर्दा सामान्य लाभ लिन सक्ने समय पनि हो, तर गोचरको फल भने तपाईहरुलाई राम्रो हुँदैन। कान्तिक क्षय भन्ने फल मिल्दैछ। अलिकति मलिन हुन सक्ने, दिन दुखी जस्तो आफू बन्न सक्ने अवस्था सूर्य ग्रहले देखाइरहेको अवस्था हो। हुन त आय आर्जनमा वृद्धि चाहिँ गराउन सक्ने समय रहेको छ। लामा अथवा छोटा दूरीको यात्रा पनि सूर्य ग्रहले गराउन सक्ने समय पनि तपाईहरुका लागि सामान्य रूपमा चाहिँ देखिएको अवस्था हो। अब विद्या बुद्धिको विकासमा अलिक केही कमजोर तपाईहरु रहनुहुन्छ कि भन्ने खालको स्थिति देखिएको छ। प्रेमी प्रेमिकाले बाणीमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईहरुले चाहिँ घर घरे जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने अलिकति सचेत र सतर्क भएर आफूले काम गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुका लागि यो महिना निकै मध्यम फलदायी पनि देखिएको छ। घर घडेरी जग्गा जमिन आदिका काम गर्दै हुनुहुन्छ, ठेकेदारी काम गर्दै हुनुहुन्छ, धातुजन्य वस्तुहरूको बन्द व्यापार गर्ने काम गर्दै हुनुहुन्छ भने अलि तपाईहरुले सचेत र सतर्क रहनुपर्छ है भन्ने खालको स्थिति हो भने धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने यो महिना फेरि उत्कृष्ट तपाईहरुका लागि देखिएको छ। त्यसैले नआत्तिनुहोला, आफूले गर्ने कर्म गर्दै अगाडि बढ्नुहोला। अब यो महिनामा भाग्योदय हुन सक्ने दिनहरू तपाईहरुका लागि शुभ दिनहरू कुन कुन दिन रहनेछन् त भन्दा 1 गते, 7 गते, 8 गते, 10 गते, 11 गते, 17 गतेदेखि 21 गतेसम्म, 24 गतेदेखि 29 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहनेछन्। शुभ अङ्क यो महिनामा 9 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। तपाईहरुले चाहिँ दैनिक राशिफलमा बताएको शुभ चाहिँ जुन अङ्क छ अनि शुभ जुन रङ छ यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। इष्टदेवता लक्ष्मी माता, तपाईहरुले माता लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई प्रसन्न बनाएर अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ। कम्तीमा पनि ओम लक्ष्मी नमः यो मन्त्रलाई तपाईहरुले 16 पटक कम्तीमा जप्दै काममा निस्कनु भयो भने केही हदसम्म राम्रो हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्र तपाईहरुका लागि राम्रो रहन्छ, कुन कुन क्षेत्रमा निकै ज्यादा सचेत र सतर्क भएर आफूले काम कार्य आदिमा अगाडि बढ्नुपर्ने हुन्छ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम म मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा चर्चा गर्नेछु अनि अन्य सूर्य, बुध, शुक्र ग्रहले कस्तो फल दिने अवस्था छ त्यसको बारेमा पनि म चर्चा गर्नेछु। मंगल ग्रह हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा 17 गतेसम्म रहने, त्यस पछाडि छैटौं भावमा मंगल ग्रहले प्रवेश गर्ने अवस्था छ। तपाईहरुको आफ्नो राशि स्वामी भएर र छैटौं भावको स्वामी भएर। अब यसरी हेर्दाखेरि 17 गतेदेखि उता तपाईहरुमा विशेष आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुमा तेज र ओजमा वृद्धि हुनेछ। शत्रुहरू नाश हुनेछन् अनि सुख प्राप्ति हुनेछ, धन लाभ हुनेछ। तपाईहरुले चाहिँ मेकानिकल काम गर्नुहुन्छ भने 17 गतेदेखि उताको समयमा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ हाके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरु सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने 17 गतेदेखि उताको समय राम्रो हो, तर त्योभन्दा अगाडि भने तपाईहरुमा चाहिँ अलिकति रोग र शोकको भय रहनेछ अनि धन नाश हुन सक्ने समय 17 गतेसम्म तपाईहरुका लागि मंगल ग्रहले यो फल दिइरहेको अवस्था छ। तपाईहरुले 17 गतेसम्म चाहिँ निकै सचेत र सतर्क भएर आफूले काम कार्य आदिमा अगाडि बढ्नुपर्ने हुन्छ। भुलक्कड बानीले सताउनेछ। आफूले कुनै पनि कुरा छिटै याद गरे तापनि छिटै बिर्सन्छ भन्ने स्थिति तपाईहरुका लागि 17 गतेसम्म देखिएको छ। मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने 17 गतेदेखि उताको समय तपाईहरुका लागि विशेष राम्रो हुनेछ। तपाईहरुका नबनेका काम पनि बन्नेछन् अनि छालासँग सम्बन्धित केही समस्याहरू थियो, पेटसँग सम्बन्धित केही समस्याहरू थियो महिनाको सुरुवातमा भने महिनाको अन्त्यतिर ती समस्याहरूको हल हुनेछ। त्यसैले तपाईहरुले आत्तिनु पर्दैन अनि स्वतन्त्र भएर आफूले काम गर्न सक्नुहुनेछ। महिनाको सुरुवातमा भने तपाईहरुमा रिस राग आदिमा वृद्धि हुन सक्दछ, शत्रुहरू पनि वृद्धि हुन सक्दछन्, तपाईहरुको चाहिँ समस्यामा वृद्धि हुन सक्दछ। त्यसैले महिनाको सुरुवातमा भने तपाईहरुले निकै सचेत रहनुपर्ने देखियो। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा 14 गतेसम्म रहने, त्यस पछाडि आठौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। अब बुध ग्रहको स्थिति हेर्दाखेरि पनि तपाईहरुलाई 14 गतेदेखि उताको समय राम्रो छ भन्न मिल्दछ। तपाईहरुले चाहिँ धन आदि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले आकस्मिक रूपमा आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आफूले सोच्दै नसोचेका कुनै पनि क्षेत्रमा काममा खट्दाखेरि पनि राम्रो हुन्छ। 14 गतेभन्दा अगाडिको समयमा कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्नुहुन्छ भने आफूले चाहे जस्तो लाभ लिन अलिक कठिन छ। अब तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने 14 गतेभन्दा अगाडिको समयमा तपाईहरुले होस पुर्याउनु पर्ने हुन्छ। शत्रुहरू वृद्धि हुन सक्दछन् भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। अब विशेष तपाईहरुले चाहिँ अलि बढी ज्यादा प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले काम कार्य आदिमा खट्नु पर्ला, तर पनि 14 गतेदेखि उताको समयमा तपाईहरुलाई राम्रो हुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने पनि तपाईहरुले 14 गतेभन्दा अगाडि चाहिँ निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको स्थिति देखिएको छ। अनि तपाईहरुले अलि बढी ज्यादा हिसाब किताबमा ध्यान पुर्याउनु पर्ने हुन्छ। कसैले तपाईहरुलाई झुक्क्याउन सक्ने समय 14 गतेभन्दा अगाडिको समय हो, तर 14 गतेदेखि उता भने बिग्रिएको सम्बन्ध कोही व्यक्तिहरूसँग छ भने यसलाई सुधार गर्न सक्नुहुनेछ। अनि विशेष तपाईहरुले चाहिँ आफ्नो बोली चाहिँ अलिकति केही हदसम्म बिकेको महसुस गर्नुहुनेछ। यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गर्नुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। रोग ऋण र शत्रुबाट बाहिर निस्कन सक्नुहुनेछ। यो कुरा भयो अब बुध ग्रहले दिने फलको कुरा। अब शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा शुक्र ग्रहले तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा विशेष आफ्नै राशिमा बसिरहेको अवस्था हो अनि द्वादश भावको स्वामी भएर अब यसरी हेर्दाखेरि तपाईहरुले साझेदारी पेसा व्यवसाय आदिबाट सामान्य मात्रामा चाहिँ लाभ लिन सक्ने समय हो। प्रवास क्षेत्रमा रहने महानुभावहरूले अधिक तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अलि खानपान आदिको समयमा तपाईहरुले चाहिँ आफूले विचार पुर्याउनुहोला, नत्र अलि पेटसँग सम्बन्धित समस्याहरू पनि तपाईहरुलाई देखा पर्न सक्ने समय चाहिँ रहेको छ। अलिकति शोक दुःख आफूले खेप्नुपर्ने यो अवस्था देखिएको छ। आभूषण वस्त्र विक्रेता आदि तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य मात्र राम्रो हो, त्यति साह्रै तपाईहरुलाई धेरै कता कता ठुलै लाभ भइहाल्छ भन्ने खालको स्थिति चाहिँ होइन। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ, आफूले मेहनत ज्यादा गर्नुपर्छ भन्ने खालको समय हो। कतै यात्रामा निस्कँदा निकै होस पुर्याउनुपर्छ भन्ने यो संकेत चाहिँ तपाईहरुलाई शुक्र ग्रहले दिइरहेको अवस्था पनि देखिएको छ। अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। अब तपाईहरुलाई सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। अब दशम भावको स्वामी भएर अब यसरी हेर्दाखेरि तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि होसपूर्वक आफूले काममा खट्नुहोला। तपाईहरुमा पनि डर र त्रास ज्यादा रहन्छ। मौसमी विरामले आफूलाई सताउन सक्ने सम्भावना रहन्छ। चोटपटकको सम्भावना पनि तपाईहरुका लागि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि चाहिँ तपाईहरुलाई सामान्य मात्रामा राम्रो हुन सक्ने समय पनि रहन चाहिँ रहेको छ। यो मंगल ग्रहले तपाईहरुलाई सामान्य शुभ फल दिइरहेको अवस्था पनि हो। हुन चाहिँ 17 गतेबाट उता विद्यार्थी वर्गलाई राम्रो हुन्छ, प्रेमी प्रेमिकालाई राम्रो हुन्छ। तर सूर्य ग्रहले भने तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति कहीँ न कहीँ शत्रुहरू लगाउन सक्ने समय पनि रहेको छ। त्यसैले ज्यादा नआत्तिकन धैर्यवान बनेर अगाडि बढ्नुहोला। विशेष तपाईहरुले तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अलि आफूले होस पुर्याउनु पर्ने हुन्छ। विभिन्न ग्राहकसँग चाहिँ तपाईहरुले चाहिँ विभिन्न व्यवहारहरू गर्नुपर्ने अवस्थाहरू पनि रहनेछ। अलिकति सचेत रहनुहोला। आफूले चाहिँ अरूलाई आफूतिर आकर्षित गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। शक्तिको सही सदुपयोग हुँदैन कि भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। खराब सोच विचारको आफू शिकार बन्नुपर्ने अवस्था पनि तपाईहरुका लागि देखिएको छ। यो कुरा भयो सूर्य ग्रहले दिने फल। अब यसरी हेर्दाखेरि मंगल ग्रह र बुध ग्रहले महिनाको अन्तिममा चाहिँ शुभ फल दिइरहेको अवस्था हो। त्यसैले महिनाको सुरुवात त बिल्कुल तपाईहरुका लागि कुनै पनि हिसाबले त्यति साह्रो राम्रो देखिएन, तर महिनाको अन्त्य भने सामान्य हिसाबले चाहिँ राम्रो देखिएको छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्नेले पनि अलिकति ज्यादा होस र सचेतता चाहिँ अपनाउनुपर्छ। वैदेशिक क्षेत्र महिनाको अन्तिममा चाहिँ सामान्य चाहिँ राम्रो देखिएको हो। महिनाको सुरुवात भने तपाईहरुका लागि वैदेशिक क्षेत्र पनि त्यति साह्रो राम्रो चाहिँ होइन। अब भाग्योदय हुन सक्ने दिनहरू यो असारको महिनामा तपाईहरुको चाहिँ कुनै पनि कामहरू बनेको छैन भने बनाउन अगाडि बढ्दै हुनुहुन्छ भने, कतै डकुमेन्ट पेश गर्दै हुनुहुन्छ भने कुन कुन दिन तपाईहरुका लागि राम्रो रहन्छ त भन्दा 4 गते, 11 गतेदेखि 13 गतेसम्म, 18 गतेदेखि 23 गतेसम्म, 26 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष राम्रा दिनहरू रहेका छन्। अब शुभ अङ्क 8 अङ्क, शुभ रङ तपाईहरुका लागि हलुका रातो रहनेछ र विशेष तपाईहरुले दैनिक राशिफलमा बताएअनुसार रङको अङ्कको पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा उत्तर अनि इष्टदेवता हनुमानजी। तपाईहरुले हनुमानको सेवा आराधना पूजा गरेर अगाडि बढ्नुहोला। हनुमान चालिसा पढ्ने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। ओम हम हनुमते नमः यो मन्त्रको अधिकाधिक जप गर्ने प्रयत्न गर्नुहोला यो महिनामा। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्र तपाईहरुका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा ज्यादा सचेत र सतर्क हुँदै आफूले काम कार्य आदिमा अगाडि बढ्नुपर्ने हुन्छ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ यसको बारेमा म चर्चा गर्नेछु र अन्य मंगल ग्रह, बुध ग्रह, शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ यसको बारेमा पनि चर्चा हुनेछ। तपाईहरुको आफ्नो राशिबाट सूर्य ग्रह सातौं भावमा रहिरहेको अवस्था हो, नवम भावको स्वामी भएर। अब त्रिकोणको मालिक केन्द्रमा आएर बस्नुलाई नराम्रो त भनिँदैन। विशेष अब तपाईहरुलाई चाहिँ आफ्नो राशि अनुसार पनि सूर्य ग्रह कारक बनिरहेको अवस्था छ, तर गोचरको फल भने तपाईहरुका लागि अर्थ क्षति, गमनहानि भन्ने यो फल मिलिरहेको अवस्था हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत र सतर्क रहनुपर्छ। कतै आर्थिक हानि हुन सक्ने अनि तपाईहरुसँग भएका बहुमूल्य चिजवस्तु आदिको क्षति हुन सक्ने, कतै हराउन सक्ने, चोरी हुन सक्ने, दण्ड जरिमानामा पर्न सक्ने यी नराम्रा फलहरू तपाईहरुलाई मिल्दछ। अब राम्रो फलमा तपाईहरुले विशेषतः धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, धार्मिक क्षेत्रमा रुचि बढ्नेछ, समाजसेवा गरेर तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आफूले चाहिँ आँट र हिम्मत पनि सामान्य हिसाबमा बढेको महसुस गर्नुहुनेछ। अनि तपाईहरुले पार्टनरसिपमा कुनै काम गर्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। अनि आफूले साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्दाखेरि उत्पन्न भइरहेका समस्याहरूलाई हल गर्न अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुनेछ। बुध आदित्य योग सातौं भावमा परिरहेको अवस्था हो। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्ने समय रहेको छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ। तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि सामान्य हिसाबमा चाहिँ तपाईहरुले लाभ लिन सक्नुहुनेछ, तर तपाईहरुले बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने यस्ता फलहरू पनि तपाईहरुलाई मिल्ने देखिएको छ। अनि तपाईहरुले पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर लाभ लिन सक्नुहुनेछ। अनि धातुजन्य वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य मात्र राम्रो फल मिल्न सक्दछ भन्ने खालको स्थिति हो। यसको मतलब धेरै ठुलो घाटा पनि नहोला, धेरै कता हो कता ठुलो आफूलाई लाभ पनि नहोला। सरकारी पद ओहदामै रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। प्रशासनिक सेवा सुविधा लिने अथवा दिने व्यक्तिहरूका लागि सामान्य फलदायी समय हो। तपाईहरुले चाहिँ शत्रुहरू वृद्धि भएको महसुस गरे तापनि उनीहरूले तपाईहरुलाई केही पनि समस्यामा पार्न सक्दैनन्। अनि विद्युतीय उपकरण आदिको प्रयोग गर्दा चाहिँ अलि होस पुर्याउनुपर्छ। तेल ग्यास बन्द अब यस्ता वस्तुहरूको जस्तै तेल, ग्यास आदि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य हिसाबमा राम्रो रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरू वृद्धि भएको महसुस गर्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि बढी ज्यादा आफूले चाहिँ आँट हिम्मतका साथमा काम गर्नुपर्ने देखिएको छ। अनि सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। ठेकेदारी काम गर्नुहुन्छ भने अलि धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दाखेरि चाहिँ होस पुर्याउनु होला। सासाना कारोबारहरूबाट भने तपाईहरुले लाभ लिन सक्ने समय रहेको छ। सकारात्मक सोच राख्नुहोला, तपाईहरुलाई अरूले पनि साथ दिन सक्दछन्। अब मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह चतुर्थ भावमा रहने देखिन्छ 17 गतेसम्म 12औं भावको स्वामी भएर विशेषतः, अनि पाँचौं भावको स्वामी भएर, अनि 17 गतेदेखि उता पाँचौं भावमा फेरि मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दाखेरि अलिकति विद्या बुद्धिमा कमजोर आफू भएको महसुस पनि गर्नुहुनेछ, तर खासै धेरै ठुलो कमजोर चाहिँ होइन। फेरि तपाईहरुले अलिकति मेहनत गर्नुहुन्छ भने, आफूले परीक्षा अथवा प्रतियोगितामा भाग लिन अगाडि बढ्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला र आफूले गर्ने मेहनतलाई बढाउनुहोला। यसो गर्नुहुन्छ भने चाहिँ सामान्य राम्रो होला। अलिकति भुलक्कड बानी चाहिँ रहन्छ, तपाईहरुले चाहिँ अलि आफू चाहिँ फ्रेस रहने प्रयत्न गर्नुहोला, योग व्यायामतर्फ ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रबाट तपाईहरुले सामान्य मात्रामा मात्र लाभ लिन सक्नुहुनेछ। हुन त कामहरू अड्किरहेका छन् भने अगाडि बढाउने सोच तपाईहरुलाई आउँछ, अथवा तपाईहरु प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि चाहिँ सामान्य राम्रो हो, तर तपाईहरुले पनि आर्थिक रुपैयाँ पैसा लेनदेन आदिमा अलि विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। अनि गोचरको फल चाहिँ तपाईहरुलाई कस्तो मिल्दैछ त भन्दा शत्रु लाग्न सक्छन्। विशेष तपाईहरुलाई चाहिँ भय, डर, त्रास उत्पन्न हुन सक्दछ भन्ने अवस्था चाहिँ मंगल ग्रहले पनि देखाइरहेको अवस्था छ। त्यसैले तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनै पर्छ। सामान्य लाभ मिले तापनि धेरै फुर्किनु हुँदैन भन्ने खालको स्थिति हो। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र हो, धेरै ठुलो उत्तम फल दिइरहेको अवस्था छैन मंगल ग्रहले पनि, त्यसैले तपाईहरुले पनि होस पुर्याउनु पर्छ। अनि अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त्यसको बारेमा म बताउँछु। विशेष सेना पुलिस आदिमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा हुनुहुन्छ, मेसिनरी औजारको प्रयोग गर्नुहुन्छ, होटल मोटल आदिमा काम गर्नुहुन्छ अथवा व्यवसायी हुनुहुन्छ भने तपाईहरुले अलि होस पुर्याउनु पर्छ है। यो महिनामा बोल्दा, काम गर्दा पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित केही समस्याहरू आउला। अनि बुध ग्रह छैटौं भावमा 14 गतेसम्म रहने, त्यस पछाडि सातौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा बुध ग्रहले पनि शुभ फल दिइरहेको अवस्था चाहिँ होइन, तर तपाईहरुलाई विशेष केन्द्रको स्वामी केन्द्रमै रहने भएका कारणले गर्दा अब सातौं भावमा बुध ग्रहले प्रवेश गरिसकेपछि चाहिँ तपाईहरुलाई पनि राम्रो हुन्छ। तपाईहरुले चाहिँ अलिकति कहीँ न कहीँ अग्रज व्यक्तिहरूका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। अभिभावक वर्ग, माता पिता आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरु सन्तति वर्ग हुनुहुन्छ भने यस्तो स्थिति तपाईहरुका लागि देखिन्छ। लेखन सम्पादन आदिका क्षेत्रमा 14 गतेदेखि उताको समय राम्रो हुनेछ। गोचरको फल सामान्य पीडा भन्ने मिले तापनि नआत्तिनुहोला, आफूले गर्ने कर्म गर्दै अगाडि बढ्नुहोला। पत्रकारिता काम गर्नुहुन्छ भने 14 गतेभन्दा अगाडिको समयमा निकै सचेत रहनुपर्छ। आरोप प्रत्यारोप लाग्न सक्दछ। आफूले नगरेको चाहिँ आरोप लाग्दाखेरि आफू ज्यादा खिन्न रहनुपर्ने, अलिकति ज्यादा तपाईहरु सोचाइमा पर्न सक्ने यस्तो स्थिति रहन्छ। तर 14 गतेदेखि उताको समयमा फेरि तपाईहरुले यस्ता विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। नआत्तिनुहोला, निडर बनेर अगाडि बढ्नुहोला, नियम र अनुशासन आदिको पालना गर्नुहोला। तपाईहरु ड्राइभिङ काम गर्दै हुनुहुन्छ, ड्राइभर हो, त्यस क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। गाडी काट्दा बाटो काट्दा अथवा गाडी हाँक्दा बाटो काट्दा यो समयमा तपाईहरुले अलि होस पुर्याउनुपर्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। यो कुरालाई विचार पुर्याउनुहोला। अब शुक्र ग्रहको स्थिति तपाईहरुका लागि कस्तो देखिन्छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने स्थिति हो। छैटौं भावकै स्वामी भएर र 11औं भावको स्वामी भएर। अब यहाँ हेर्दाखेरि यहाँ पनि शत्रु भयम पीडाम भन्ने फल मिल्दैछ। ल हेर्नुहोस्, अब यसरी हेर्दाखेरि तपाईहरुले शत्रुहरूबाट बच्नुपर्छ। जस्तै तपाईहरु गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभागमा काम गर्नुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, आभूषण आदिको चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ, वस्त्र विक्रेता हुनुहुन्छ भने शत्रुहरू ज्यादा लाग्न सक्दछन्। तपाईहरुले गरेको देखि सहँदैनन् अरूले, यस्तो स्थिति हो। त्यसैले धेरै ठुलो हानि त भइ नहाल्ला, तर पनि अलिकति शत्रुहरूबाट बचेर अगाडि बढ्नुहोला। यसै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो छैन। अब तपाईहरुका लागि भाग्योदय हुन सक्ने, दिनहरू यो महिनामा कुन कुन दिन रहनेछ, कतै डकुमेन्ट पेश गर्नु छ, कतै यात्रामा निस्कनु छ भने तपाईहरुले 1 गते, 2 गते, 5 गते, 6 गते, 12 गतेदेखि 16 गतेसम्म, 19 गतेदेखि 23 गतेसम्म, 25 गते, 28 गते र 29 गते यी दिनहरू राम्रो रहेका कारणले गर्दा तपाईहरुले यी दिनहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। अब शुभ अङ्क यो महिनामा 7 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व रहने अवस्था छ। तपाईहरुलाई दैनिक राशिफल हामीले बताइरहेका छौँ, त्यो राशिफल श्रवण गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। इष्ट देवता कुलगुरु अथवा कुलदेवता, तपाईहरुले कुललाई मान्नुपर्छ यो महिनामा, अधिकाधिक गुरुलाई मान्नुपर्छ यो महिनामा। अनि ओम गुरवे नमः यो मन्त्रको अधिकाधिक जप गर्दै काममा अगाडि बढ्नुभयो भने अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो छ, पूरा चर्चा हुनेछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ यसको बारेमा चर्चा हुन्छ र अन्य ग्रहको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो, आठौं भावको स्वामी भएर। अब आठौं भावको स्वामी भएर अथवा छैटौं भावको स्वामी भएर अथवा बाह्रौं भावको स्वामी भएर 8 12मै यसरी बसिरहेको अवस्थामा विपरीत राजयोग पर्दछ। अब यस्तो अवस्था तपाईहरुलाई सृजना भइरहेको अवस्था हो। षष्ठम स्थाने शत्रु नाशम सुखम भन्ने फल तपाईहरुलाई सूर्य ग्रहले प्रदान गरिरहेको अवस्था हो। अब यसरी हेर्दा यो महिनामा तपाईहरुका शत्रुहरू नाश हुन्छन्। तपाईहरुलाई समस्यामा पार्न खोज्ने व्यक्तिहरू नै समस्यामा पर्छन्। त्यसैले आफूले गर्ने काम कार्य आदिमा आफू निरन्तर अगाडि बढिरहनुहोला। अरूले के भन्दैछ कसो भन्दैछ त्यतापट्टि ध्यान नदिइकन काम गर्नुहुन्छ भने यो महिनामा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। जस्तै आर्थिक लाभ हो अथवा तपाईहरुले चाहिँ वैदेशिक लाभ हो, तपाईहरुले चाहिँ विभिन्न लाभहरू प्राप्त गर्न सक्नुहुनेछ अनि सुख पनि प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहेको छ। तपाईहरुले चाहिँ आफूलाई जस्तो सुकै कष्ट सङ्कट परी आए तापनि त्यसलाई हटाउन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्नुहुन्छ भने यो महिना तपाईहरुका लागि विशेष लाभदायक रहनेछ। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ अनि माता पिता आदिका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट लाभ मिल्नेछ। सुन चाँदी तामा धातु पित्तल आदिका चाहिँ विशेष यस्ता धातुजन्य वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। ठेकेदारी काम गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, समाज सेवा गरेर तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ र विभिन्न समस्याहरू थियो, घाटा लागिरहेको थियो भने अलिकति भए पनि तपाईहरुले घाटा चाहिँ परिपूर्ति गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुको मन पवित्र रहनेछ, सबैले साथ र सहयोग पनि दिन्छन्। मावली अथवा मातृपक्षबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ अथवा ससुराली आदिबाट पनि विवाहित आदिका लागि केही हदसम्म साथ र सहयोग मिल्न सक्ने समय चाहिँ रहेको देखिन्छ। यो भयो सूर्य ग्रहले तपाईहरुलाई दिने फलको अवस्था। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा 17 गतेसम्म तृतीय भावमा मंगल ग्रह रहने, त्यस पछाडि चतुर्थ भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा मंगल ग्रहले पनि महिनाको सुरुवातमा आँट, हिम्मत, जोस, जाँगर र पराक्रममा वृद्धि गराइदिने देखिएको छ। मंगल ग्रहले पनि साथ दिने देखिएको छ तपाईहरुलाई। सुखम श्री प्राप्तिम भन्ने फल तपाईहरुलाई मिल्दैछ। तपाईहरुलाई धनधान्य र ऐश्वर्यमा वृद्धि भएको महसुस हुनेछ। धार्मिक क्षेत्रमा तपाईहरुलाई राम्रो हुने अवस्था चाहिँ मंगल ग्रहले पनि देखाइरहेको अवस्था हो। विशेष तपाईहरुले दाजुभाइ, इष्ट मित्र, छर छिमेकी आदिसँग मिलेर काम गर्न सक्नुहुनेछ। उनीहरूलाई खुसी बनाउन सक्नुहुन्छ भने उनीहरूबाट तपाई पनि खुसी बन्न सक्नुहुन्छ भन्ने समय चाहिँ महिनाको सुरुवातमा हो। तपाईहरू जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, मेकानिकल काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुनेछन्। तर 17 गतेबाट उता यही क्षेत्रमा रहने व्यक्तिहरूलाई फेरि हानि हुन्छ। शत्रुको भय तपाईहरुमा रहन्छ। विभिन्न कष्ट दुःख पीडाहरू तपाईहरुलाई आइपर्छ। 17 गतेदेखि उता तपाईहरुले जस्तै सेना पुलिस आदिमा हुनुहुन्छ, मेकानिकल काम गर्ने व्यक्ति हुनुहुन्छ, मेसिनरी औजारको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ, आगोसँग सम्बन्धित काम गर्नुहुन्छ, होटल मोटल आदिमा काम गर्नुहुन्छ अथवा होटल व्यवसायी हुनुहुन्छ भने 17 गतेदेखि उताको समय तपाईहरुका लागि राम्रो पटक्कै पनि छैन। अलिकति लाभ भए तापनि त्यो लाभलाई सही सदुपयोग गर्न सक्नुहुन्न। आर्थिक कुनै पनि कारोबार गर्दा निकै होस पुर्याउनुपर्छ। नयाँ काम कार्य आदिको थालनी गर्नै छ भने तपाईहरुले भर्सक तह यसै क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ विशेष मैले यहाँ अघि बताएँ जुन जुन क्षेत्र भनेर मंगल ग्रहसँग सम्बन्धित त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले 17 गतेभन्दा अगाडि नै तपाईहरुले काम कार्य आदिमा अगाडि बढ्नु विशेष राम्रो हुनेछ। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा 14 गतेसम्म रहने, त्यस पछाडि बुध ग्रहले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। बुध ग्रहले चाहिँ तपाईहरुका लागि त्यति शुभ फल दिइरहेको अवस्था होइन। हुन त अब विद्या बुद्धिको विकास त तपाईलाई शुक्र ग्रहले पनि साथ र सपोर्ट दिएर हुने देखिएको छ। अब त्यसै ठाउँमा तपाईको बुध ग्रह पनि रहिरहेको अवस्था हो, त्यसैले पूर्ण आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। हुन त अब केन्द्रको जुन त्रिकोणको मालिक चाहिँ त्रिकोणमा बसिरहेको अवस्था छ, जस्तै नवम भावको मालिक चाहिँ तपाईको पञ्चम भावमा बसिरहेको अवस्थाले गर्दा तपाईहरूलाई अग्रज व्यक्तिहरूबाट साथ र सहयोग मिल्ने, सन्तति वर्गबाट अभिभावक वर्गलाई साथ र सहयोग मिल्ने यस्तो अवस्था चाहिँ रहनेछ र दिमागी तेज ओजमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्र तपाईहरूको केही हदसम्म मजबुत रहने स्थिति हो। तर अब यही क्षेत्र फेरि तपाईहरूको अलिकति कमजोर हुन्छ 14 गतेदेखि उताको समयमा। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ अनि पत्रकारिता काम गर्नुहुन्छ, प्रिन्टिङ अथवा तपाईहरूले चाहिँ प्रिन्ट गर्ने काम गर्नुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभर काम तपाईहरूले गर्नुहुन्छ भने 14 गतेदेखि उताको समयमा तपाईहरूलाई निकै होस पुर्याउनु पर्ने अवस्था देखिएको छ। शत्रुहरू वृद्धि हुन सक्दछन्, तपाईहरूलाई पनि आकस्मिक चोटपटकको सम्भावनाहरू अधिक मात्रामा देखिएको छ। अलिकति बच्ने प्रयत्न गर्नुहोला, यसो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। बाणीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोलेर आफूले चाहिँ धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जानेछ। अब शुक्र ग्रहको स्थिति तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने स्थिति देखिन्छ, विशेष दशम भावको स्वामी भएर। अब केन्द्रको मालिक त्रिकोणमा आउनु एकदम राम्रो हुनु हो, त्यसै कारणले गर्दा तपाईहरूलाई सुखम पुत्र लाभम भन्ने फल मिल्दैछ। अब यसरी हेर्दाखेरि विशेष विद्यार्थी वर्ग आदिका लागि राम्रो हुने देखिएको छ। आफ्नो कर्म क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आफूले गर्दै भन्दै आइरहेका काम कार्य आदिलाई अगाडि बढाउनु तपाईहरूका लागि राम्रो हुनेछ। डेकोरेसन आदिको काम गर्नुहुन्छ, पर्यटन विभागमा तपाईहरूले रहेर काम गर्दै हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, आभूषण अथवा वस्त्र विक्रेता तपाईहरू हुनुहुन्छ भने विशेष तपाईहरूका लागि यो महिनामा राम्रो हुने देखिएको छ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ विशेष भोग विलाससँग सम्बन्धित केही वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो होला। पति पत्नी बीचमा पनि सामान्य सामान्य राम्रो होला र प्रेमी प्रेमिकालाई पनि सामान्य राम्रो रहन्छ भन्ने खालको स्थिति तपाईहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि सामान्य मात्र राम्रो देखिएको हो, अलिकति कहीँ न कहीँ बाधा व्यवधान चाहिँ रहन्छ काम कार्य आदिमा। अब यसरी हेर्दा तपाईहरूले पूर्ण आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन। अब सूर्य ग्रहले पनि राम्रो फल दिएको, मंगल ग्रहले पनि महिनाको सुरुवातमा राम्रो फल दिएको, अनि शुक्र ग्रहले पनि राम्रो फल दिएको, बुध ग्रह मात्र अलिकति बिग्रिएको अवस्था हो। त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिक सचेत रहनुहोला, नत्र तपाईहरूलाई राम्रो हुन्छ। अब यो महिनामा भाग्योदय हुन सक्ने दिनहरू, कतै तपाईहरूले चाहिँ महत्त्वपूर्ण डकुमेन्ट पेश गर्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने कुन कुन दिन राम्रो रहन्छ त भन्दा 3 गते, 4 गते, 8 गते, 15 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 27 गतेसम्म, 31 गते र 32 गते, यी दिनहरू तपाईहरूका लागि राम्रो रहनेछन्। अब शुभ अङ्क यो महिनामा 6 अङ्क, शुभ रङ कालो रङ रहनेछ। दैनिक राशि फलमा बताए अनुसारको अङ्क र रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा दक्षिण, इष्ट देवता काल भैरव, तपाईहरूले भैरव देवताको उपासना गर्नुहोला अथवा शिवजीको पूजन गरेर अगाडि बढ्नुहोला। ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहन्छ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत र सतर्क रहनुपर्छ, पूरा चर्चा हुनेछ। सर्वप्रथम शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ, त्यसको बारेमा म चर्चा गर्नेछु। अनि अन्य सूर्य ग्रह, मंगल ग्रह, बुध ग्रहले कस्तो फल दिने अवस्था छ त्यसको बारेमा पनि चर्चा हुनेछ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिएको छ। चतुर्थ स्थाने धनागमः भन्ने फल शुक्र ग्रहले तपाईहरुलाई प्रदान गरिरहेको अवस्था हो, विशेष नवम भावको स्वामी भएर। अब त्रिकोणको मालिक केन्द्रमा आएर बसिरहेको अवस्था हो, त्यही पनि स्वगृही भएर बसिरहेको अवस्था छ। अब यसरी हेर्दाखेरि घर, घडेरी, जग्गा, जमिन, भूमि, वाहन आदिबाट तपाईहरुलाई लाभ हुने महिना देखिएको छ। विशेषतः तपाईहरुले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्नुहुन्छ। अग्रज महानुभावहरूबाट तपाईहरुलाई साथ र सहयोग मिल्छ। लामो दूरीका यात्रामा तपाईहरुको रुचि बढ्नेछ। विशेष तपाईहरुले चाहिँ आके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। अनि विशेष पति पत्नी बीचको सम्बन्धलाई पनि तपाईहरुलाई केही हदसम्म सुधार गर्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका विभिन्न मनमुटाव आदिलाई पनि सुधार गर्न चाहे तपाईहरुका लागि यो महिना विशेष राम्रो रहनेछ। अनि यो महिनामा जस्तै तपाईहरुले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ। यसै क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। पर्यटन विभागमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ, मोडलिङ क्षेत्रमा तपाईहरु हुनुहुन्छ, मोडल हुनुहुन्छ तपाईहरु, विशेष कलाकार तपाईहरु हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। आभूषण आदिको तपाईहरुले बन्द व्यापार गर्दै हुनुहुन्छ अनि तपाईहरुले चाहिँ वस्त्र विक्रेता हुनुहुन्छ, तपाईहरुले उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहनु भएको छ भने तपाईहरुका लागि केही हदसम्म शुक्र ग्रहले शुभ फल प्रदान गरिरहेको अवस्था छ। तपाईहरुले नआत्तिकन आफूले गर्ने काममा अगाडि बढ्नुहोला। माताको स्वास्थ्यमा सुधार हुन सक्दछ। अनि तपाईहरुले पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ तपाईहरुलाई मिल्छ भन्ने खालको स्थिति चाहिँ शुक्र ग्रहले तपाईहरुलाई देखाइरहेको अवस्था छ। अब यो भयो शुक्र ग्रहले दिने फल। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा चतुर्थ भावमा 14 गतेसम्म तपाईहरुको आफ्नो राशिबाट बुध ग्रह रहने र 14 गतेदेखि उता फेरि पाँचौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। चतुर्थ भावमा रहिन्जेलसम्म धनादि लाभम भन्ने फल तपाईहरुलाई बुध ग्रहले पनि प्रदान गरिरहेको अवस्था छ। तपाईहरुमा पनि विद्या र बुद्धिको विकास हुन सक्ने समय विशेष रूपमा देखिएको अवस्था छ। यो बुध ग्रहले पनि तपाईहरुलाई यो फल दिइरहेको अवस्था हो। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले समाजसेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ, अरूको हितका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो फल तपाईहरुलाई मिल्नेछ। विशेष मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ तपाईहरुले गर्नुहुन्छ भने विशेष तपाईहरुका लागि राम्रो हुनेछ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पनि नआत्तिकन अगाडि बढ्नुहोला, आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ रोग, ऋण र शत्रुबाट पनि बाहिर निस्कन सक्ने सम्भावना देखिएको छ। तर 14 गतेदेखि उता फेरि लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ तपाईहरुले गर्नुहुन्छ भने पाँचौं भावमा बुध ग्रहले प्रवेश गरिसकेपछि भनेको तपाईहरुलाई भय, डर र त्रासले जरो गाड्नेछ अनि कतै चोटपटकको सम्भावना पनि तपाईहरुलाई रहनेछ। आफूले चाहे जस्तो अलि लाभ लिन सकिँदैन कि 14 गतेदेखि उताको समयमा चाहिँ भन्ने स्थिति तपाईहरुका लागि विशेष प्रबल मात्रामा यो स्थिति देखिएको छ। अब यो भयो बुध ग्रहले दिने फल तपाईहरुका लागि। अब मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त? कुन कुन क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो गराउँदैछ त मंगल ग्रहले यो असारको महिनामा भन्दा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा 17 गतेसम्म मंगल ग्रह रहने, नेत्र रोगम धनहानि भन्ने फल तपाईहरुलाई मिल्दैछ 17 गतेसम्म। अनि 17 गतेदेखि उता फेरि तृतीय भावमा रहेर सुखम श्री प्राप्तिम भन्ने फल तपाईहरुलाई मंगल ग्रहले प्रदान गरिरहेको अवस्था छ। अब यसरी हेर्दा 17 गतेसम्म चाहिँ तपाईहरुको चाहिँ आँखामा समस्या आउन सक्ने, अलिकति तपाईहरुको चाहिँ धन हानि हुन सक्ने यस्तो स्थिति प्रबल मात्रामा देखिएको छ। तर 17 गतेदेखि उताको समयमा भने तपाईहरुमा अट, हिम्मत, जोस, जागर र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुले चाहे अनुरूपको लाभ लिन सक्नुहुनेछ। मेकानिकल काम गर्दै हुनुहुन्छ, छालाका केही समस्याहरू थिए भने यो समस्या हल हुन्छ। अनि तपाईहरुले चाहिँ आगोसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, होटल व्यवसायी तपाईहरु हुनुहुन्छ अथवा होटलमा काम गर्ने व्यक्ति हुनुहुन्छ, चिया नास्ता आदिको काम गर्नुहुन्छ भने तपाईहरुका लागि विशेष 17 गतेदेखि उताको समय अथवा महिनाको अन्त्यको समय तपाईहरुका लागि राम्रो हुनेछ। सेना पुलिस आदिमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा तपाईहरु हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा चोटपटकको सम्भावना अधिकाधिक तपाईहरुका लागि देखिएको छ। तर 17 गतेदेखि उताको समयमा भने तपाईहरुलाई विशेष राम्रो हुन्छ, तपाईहरुले चाहे अनुरूपको लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिबाट पनि साथ सहयोग तपाईहरुलाई हुन्छ 17 गतेदेखि उताको समयमा। अनि हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। 17 गतेदेखि उताको समयमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। अब सूर्य ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा मित्रको घरमा रहिरहेको अवस्था हो। त्यसै ठाउँमा बुधादित्य योग परिरहेको अवस्था छ विशेष। अनि तपाईहरुको चाहिँ जुन केन्द्रको मालिक त्रिकोणमा बसिरहेको अवस्था हो। अब यसरी हेर्दा त नराम्रो फल दिने भएन, तर गोचरको फल चाहिँ अर्थहानि दिनता भन्ने फल तपाईहरुलाई मिल्दैछ। अलिकति आर्थिक हानि चाहिँ सूर्य ग्रहले गराउन सक्दछ। अब कुन कुन क्षेत्रमा हुनुहुन्छ भने आर्थिक हानि हुन सक्दछ भन्दा सरकारी क्षेत्रमा तपाईहरु हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ तपाईहरु, तेल ग्यास आदिको भन्दा व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने धेरै ठुल्ठुला रकम आदिको लेनदेन गर्ने काम अलि नगर्नुहोला। कसैलाई ऋण स्वरूप दिँदै हुनुहुन्छ भने यो समयमा दिएको पैसा उठाउन तपाईहरुलाई हम्मे हम्मे पर्छ। तपाईहरुले ठेकेदारी काम गर्दै हुनुहुन्छ, जस्तै ठेकेदारको काम गर्दै हुनुहुन्छ, अनि सुन चाँदी तामा पित्तल आदिका जस्तै यी धातुजन्य वस्तुहरूको भन्दा व्यापार गर्ने काम गर्दै हुनुहुन्छ भने अलि तपाईहरुले चाहिँ आर्थिक हानि चाहिँ बेहोर्नु पर्ला। तर आफ्नो कामलाई भने सुचारू गर्न सक्नुहुनेछ। आफूले चाहिँ अरूलाई प्रयोग गरेर आफ्नो काम धन्दा आदिमा खटाउन सक्नुहुनेछ। अनि त्यसबाट चाहिँ तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको स्थिति पनि हो फेरि। अनि तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचको समस्यालाई बुझ्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले नआत्तिकन अगाडि बढ्नुहोला, प्रतिस्पर्धाबाट लाभ हुनेछ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। अब यो महिनामा भाग्योदय हुन सक्ने तपाईहरुलाई शुभ दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 1 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 17 गतेदेखि 20 गतेसम्म, 24 गते, 29 गते, यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू हुन्। तपाईहरुका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ निलो रङ रहनेछ र दैनिक राशिफलमा बताएका शुभ अङ्क र रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिवजी। अब तपाईहरुले विभिन्न अशुभतामा कमी होस् भन्नका लागि भगवान शिवजीको पूजा गर्नुहोला। सोमबार सोमबार शिवजीमा जल चढाउने काम गर्नुहोला। ओम शिवाय नमः यो मन्त्रको अधिकाधिक जप गर्ने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। कम्तीमा पनि 11 पटक ओम नमः शिवायको जप गर्दै तपाईहरु आफ्नो काममा निस्कनु भयो भने तपाईहरुलाई राम्रो हुनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि विक्रमसम्म 2079 सालको असारको महिना कस्तो रहन्छ त, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्नेछ, पूरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा म चर्चा गर्नेछु। अनि सूर्य ग्रह, मंगल ग्रह र शुक्र ग्रहले कस्तो फल दिने अवस्था छ यो असारको महिनामा त्यसको बारेमा पनि चर्चा हुनेछ। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा 14 गतेसम्म रहने, त्यस पछाडि चतुर्थ भावमा बुध ग्रहले प्रवेश गर्ने स्थिति देखिन्छ। 14 गतेदेखि उताको समय तपाईहरुका लागि राम्रो रहनेछ। बुध ग्रहले तपाईहरुलाई शुभ फल प्रदान गर्ने स्थिति देखिएको छ। विशेष तपाईहरुले आफूले आके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुको चाहिँ जस्तै सातौं भावको स्वामी अनि चतुर्थ भावमा आइसकेपछि केन्द्रको स्वामी केन्द्रमा नै हुनेछ। अनि तपाईहरुले चाहिँ विशेष साथीभाइ इष्टमित्र आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। घर घरेरी, जग्गा जमिन, भूमि, वाहन आदिबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुनेछ। विशेष तपाईहरुले चाहिँ हराएका अथवा गुमेका धन आदिलाई पनि प्राप्त गर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। तपाईहरुले जस्तै ड्राइभिङ काम गर्नुहुन्छ अनि मोबाइल विक्रेता तपाईहरु हुनुहुन्छ भने तपाईहरुलाई 14 गतेदेखि उताको समय राम्रो देखिएको छ। धनादि प्राप्त हुन सक्दछ, सुख तपाईहरुलाई प्राप्त हुन सक्दछ।
अनि विशेष लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि 14 गतेदेखि उताको समय तपाईहरुका लागि विशेष राम्रो हुनेछ। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई महिनाको अन्त्यतिर विशेष राम्रो हुने देखिएको छ। तर यसै क्षेत्रमा हुनुहुन्छ भने अब 14 गतेभन्दा अगाडिको समयमा तपाईहरुको शत्रुहरूमा वृद्धि हुन सक्दछन्। तपाईहरुले हाँके ताकेका काम धन्दा आदिमा रोकावट पनि आउन सक्दछ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा होस पुर्याउनु पर्ने स्थिति देखिएको छ। शत्रु पक्षले तपाईहरुलाई दखल पुर्याउन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिबाट पनि सामान्य मात्रामा मात्र तपाईहरुले लाभ लिन सक्ने स्थिति चाहिँ बुध ग्रहले देखाएको हो। तर शुक्र ग्रहले फेरि त्यसै स्थानबाट शुभ फल दिइरहेको अवस्था पनि छ। त्यसको बारेमा म चर्चा विशेष रूपमा अब गर्दैछु, नआत्तिकन श्रवण गर्दै अगाडि बढ्नुहोला। अब शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहिरहेको अवस्था हो। विशेष अब यसरी हेर्दाखेरि तृतीय स्थाने सुखम अर्थागमः भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरुले चाहिँ आफूले आँट र हिम्मत बढेको महसुस गर्नुहुन्छ भन्ने स्थिति चाहिँ शुक्र ग्रहले पनि देखाइरहेको अवस्था हो। छर छिमेकसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुनेछ। विशेष तपाईहरुले भोग विलाससँग सम्बन्धित वस्तुहरूको उपभोग गर्न सक्ने सम्भावना ज्यादा रहेको छ। आभूषण आदिको तपाईहरु विक्रेता हुनुहुन्छ भने राम्रो हुनेछ। वस्त्र विक्रेता हुनुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुनेछ। अनि मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभागमा रहेर काम गर्दै हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। डेकोरेसन आदिको काम तपाईहरुले गर्दै हुनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। सुगन्धित वस्तुहरूको तपाईहरुले चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ, कस्मेटिक आइटमका चाहिँ तपाईहरुले चिजवस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अथवा ब्युटी पार्लर आदिमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि विशेष राम्रो हुने देखिएको छ। शुक्र ग्रहले त्यस क्षेत्रमा रहने व्यक्तिहरूलाई सुख दिने अनि धन धान्यमा वृद्धि गराइदिने यस्तो स्थिति तपाईहरुका लागि देखिएको छ। र अब तपाईहरुले चाहिँ राम्रो भइहाल्ने रहेछ भनेर आफूले हेलचेक्र्याइँ गर्नु हुँदैन। आफूले गर्ने काममा आफू अगाडि बढ्नुहोला, खटेर डटेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। यो भयो शुक्र ग्रहले तपाईहरुलाई दिने फलको बारेमा जानकारी। अब तपाईहरुलाई मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ, पुरा चर्चा हुँदैछ। तपाईहरुको आफ्नै राशिमा 17 गतेसम्म मंगल ग्रह रहने, त्यस पछाडि द्वितीय भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। नेत्र रोगम धनहानि भन्ने फल तपाईहरुलाई पनि मिल्दैछ 17 गतेबाट उता। त्योभन्दा अगाडि भयम पीडाम भन्ने फल मिल्दैछ। त्यसैले डर र त्रासले अधिक ज्वरो गाड्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। हुन त कुटुम्ब पक्षसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। विशेष अब महिनाको अन्त्यतिर चाहिँ सामान्य नेत्र रोगमा वृद्धि, धनहानि भए तापनि तपाईहरुले चाहिँ छरछिमेकी अथवा कुटुम्ब आदिबाट चाहिँ लाभ लिने, सहयोग प्राप्त गर्न सक्ने सम्भावना चाहिँ फेरि यो मंगल ग्रहले देखाइरहेको अवस्था पनि छ। त्यसैले नआत्तिनुहोला। बाणीमा चाहिँ अलिकति चर्कोपना चाहिँ देखा पर्न सक्दछ, तर पनि बिस्तार बिस्तार बोलेर कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको स्थिति यो महिनाको अन्त्यतिर तपाईहरुका लागि देखिएको छ। अब सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने महिनाको सुरुवातमा निकै होस पुर्याउनुपर्छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा बाधा व्यवधान आउला। तपाईहरुको पनि स्वास्थ्यमा अलिकति विचार पुर्याउनुहोला। अध्यात्म क्षेत्रमा लाग्न रुचि तपाईहरुमा रहनेछ। मेसिनरी औजार आदिको प्रयोग गर्दा अलि होस पुर्याउनुपर्छ। सानो हेलचेक्र्याइँले गर्दाखेरि होस पुर्याउनु भएन भने चाहिँ चोटपटकको सम्भावना ज्यादा रहन्छ। तपाईहरु होटल मोटल व्यवसायी हुनुहुन्छ, होटल क्षेत्रमा तपाईहरुले रहेर काम गर्दै हुनुहुन्छ भने महिनाको अन्तिमतिर सामान्य लाभ मिल्ला, तर महिनाको सुरुवातमा भने तपाईहरुले सोचे जस्तो हुँदैन। मेकानिकल काम गर्दै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनु पर्ने समय हजुरहरूका लागि देखिएको छ। अब यसरी हेर्दाखेरि पेटसँग सम्बन्धित समस्या चाहिँ आउन सक्दछ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको हो। विद्यार्थी वर्गले पनि निकै मेहनत गर्नुपर्ने समय हो। विद्यार्थी वर्गले 14 गतेदेखि उताको समयमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। प्रेमी प्रेमिकाले र दम्पति आदिले 14 गतेदेखि उताको समयमा अलिकति आफूलाई केही हदसम्म राम्रो भएको महसुस गर्ने स्थिति चाहिँ देखिएको छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि सामान्य मात्र शुभ हो। कता कता धेरै शुभ चाहिँ भन्न मिल्दैन, तर स्वदेशबाट विदेश जाँदै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनुपर्छ। तर तपाईहरु विदेशमै हुनुहुन्छ भने चाहिँ आफूले गर्ने काम कार्यबाट सामान्य लाभ लिन सक्नुहुनेछ। अब सूर्य ग्रहले तपाईहरुलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ, छैटौं भावको स्वामी भएर। अब यसरी हेर्दाखेरि अलिकति तपाईहरुले माताको स्वास्थ्यमा विचार पुर्याउनु पर्ने अवस्था चाहिँ देखिएको छ। तर नआत्तिनु होला, बुध ग्रहले त्यसै भावमा बसेर शुभ फल दिइरहेका कारणले गर्दा तपाईहरुलाई बिस्तार बिस्तार लाभ मिल्नेछ। अब तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ अनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, समाजसेवै गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका चाहिँ शत्रुहरू वृद्धि हुन्छन्। अनि प्रशासनिक सेवा सुविधा लिन अथवा दिन तपाईहरु चाहिँ तत्पर रहने व्यक्तिहरूका लागि पनि निकै सचेत रहेर काम गर्नुपर्छ। विद्युतीय उपकरण आदिको प्रयोगमा पनि होस पुर्याउनुपर्छ। तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि अलिकति दुःख कष्ट र पीडा भोग्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। अलिकति दुर्गम स्थानको भ्रमण हुन सक्ने सम्भावना पनि रहेको छ। राज्य आश्रय तपाईहरुले सामान्य मात्रा प्राप्त गर्न सक्नुहुनेछ। धेरै अरूको आश गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। अलि विचार तपाईहरुले पुर्याउनुहोला। सूर्य ग्रहले सामान्य मात्रा तपाईहरुलाई सकारात्मक फल दिएको अवस्था हो। भर्सक तपाईहरुलाई धेरै ठुलो लाभ दिन्छ भन्ने स्थिति चाहिँ होइन सूर्य ग्रहको स्थिति हेर्दाखेरि। अब यसरी हेर्दा शुक्र ग्रहले शुभ फल दिइरहेको अवस्था हो र बुध ग्रहले तपाईहरुलाई चाहिँ महिनाको अन्त्यतिर र तपाईहरुलाई मंगल ग्रहले अशुभ फल दिइरहेको अवस्था छ। बुध ग्रहले महिनाको अन्त्यतिर शुभ फल दिइरहेको अवस्था हो। अब यसरी हेर्दा यो महिनामा कुन कुन दिन चाहिँ तपाईहरुका लागि शुभ रहन्छ, भाग्योदय हुन सक्ने दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 1 गते, 2 गते, 4 गते, 7 गते, 8 गते, 12 गते, 13 गते, 18 गतेदेखि 23 गतेसम्म, 26 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू हुन्। शुभ अङ्क तपाईहरुका लागि 4 अङ्क, शुभ रङ यो महिनामा पहेँलो रङ रहनेछ र दैनिक राशिफलमा बताए अनुसारको शुभ अङ्क र शुभ रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर अनि इष्ट देवता भगवान शिवजी। अब राम्रो होस् भन्नका लागि तपाईहरुले पनि भगवान शिवजीमा जल चढाउने अनि तपाईहरुले चाहिँ सोमबार सोमबारको व्रत बस्ने यसो गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। भगवान शिवजी प्रसन्न भएर अशुभतामा कमी गराइदिनुहुन्छ र शुभतामा वृद्धि हुनेछ। ओम नमः शिवाय यो मन्त्रको जप कम्तीमा पनि 11 पटक दैनिक जप्दै आफ्नो काम कार्य आदिमा अगाडि बढ्नुहुन्छ अथवा यो महिनामा आफूले काम बनाउनु अगाडि बढ्दाखेरि तपाईहरुले 11 पल्ट कम्तीमा पनि शिवजीको मन्त्र 11 पाइला अगाडि बढिन्जेलसम्म जप्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन जान्छ। हवस् त दर्शक एवं श्रोतावृन्द, असार महिनाको राशिफल कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गरेर साथ दिन नभुल्नुहोला। जय।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।